Right, ladies and gentlemen, Pigeon Feather Studio हेर्नुहुने सुन्नुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद। हेर्दै गर्नुहोला, सुन्दै गर्नुहोला र पिजन फेदर स्टुडियोलाई लाइक, सेयर, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है त। ओके, आज हामीसँग हुनुहुन्छ हाम्रो प्यारो भाइ युएस आर्मी होइन लुसन राई। र अहिले पछिल्लो समयमा लुसनले आफ्नो परिचय बिल्डअप गरिरहेको छ as a mountaineer. Thank you so much for being here.
And thank you so much दाई, तपाईँले यहाँ इन्भाइट गर्नुभयो। It's so great दाई, यहाँ एकदम मलाई रमाइलो लाग्यो। तपाईँको यो स्टुडियो पनि सो ब्युटिफुल दाई।
Thank you. अनि के छ आजभोलि के छ?
दाई अब के भन्नु, भर्खर हिमाल छोडिकन आयो, फेरि हिमालले बोलाउँदै बोलाउँदै छ जस्तो हुन्छ क्या दाई। जब यो हिमाल सुरु गरेपछि, त्यो हिमाल देख्नु थालेपछि हिमालको पनि लत हुँदो रहेछ क्या दाई।
हो,
मलाई अहिले त दाई त्यो हुन्छ नि, भर्खर छोडेर आएको धेरै पनि समय भएको छैन, हिमालले बोलायो कि हुन्छ नि, अहो हुन्छ नि, पुरा झलझली आँखामा आए जस्तो हुन्छ।
माइन्ड चाहिँ उतै छ, बडी यहाँ भए पनि है।
एक्ज्याक्टली दाई, हजुर
भर्खरै माउन्ट मनास्लु के पो भन्छ यसलाई?
हजुर।
डेथ
यसलाई माउन्टेन किलर पनि भन्छ।
माउन्टेन किलर पनि भन्छ।
किनकि त्यहाँनिर चाहिँ माउन्टेन किलर चाहिँ किन भन्छ भने त्यहाँनिर चाहिँ सबसेभन्दा धेरै एभिलेन्स आउने धेरै चान्सेस हुन्छ। 2022मा पनि यति धेरै ठुलो एभिलेन्स आयो कि लट अफ पिपल डाई 22मा।
हो र
धेरै खतरा अनि खतरा एकदम हुन्छ नि, इन्क्लुडिङ शेर्पासहरू पनि त्यहाँनिर त्यो समयमा एक्सिडेन्ट भएर चाहिँ धेरैले ज्यान गुमायो 22मा।
2022मा
भेरी डेन्जर।
है। अनि आफ्नै एक्सपिरियन्स चाहिँ कस्तो भयो लुसनको? आफ्नो आफ्नै एक्सपिरियन्स, आज will talk about your experience होइन, के चाहिन्छ फिजिकल एस्पेक्ट, मेन्टल एस्पेक्ट र यस्तो डाइटहरू कस्तो चलाउनुपर्छ, यही विषयमा हामी गफ गर्नुपर्छ।
स्योर दाइ, अब माउन्टेन हो दाइ, डेफिनेटली फिजिकल चाहिन्छ, 100% फिजिकल चाहिन्छ, तर त्यसमा अझै 200% चाहिँ मेन्टालिटी चाहिन्छ।
चाहिन्छ है,
यति खतरा चाहिँ हुनुपर्छ कि माइन्डले चाहिँ सेकेन्ड थट राख्नु हुँदैन। सेकेन्ड थट, ओ मेरो यस्तो छ उस्तो छ भन्यो भने चाहिँ माउन्टेनियरिङमा चाहिँ प्रोसेसै नगर्दा हुन्छ। हुन्छ नि, अब ए मेरो परिवार छ, मेरो बुढी छ, मेरो आमा बाउ छ, दाजुभाइ छ, दिदीबहिनी छ, आफ्नो आफन्त छ भनेर सोचाइले गयो भने चाहिँ माउन्टेनियर चाहिँ सक्सेस हुन्छ जस्तो चाहिँ लाग्दैन। किनकि त्यसमा चाहिँ माइन्डसेट खतरा हुनुपर्छ, एकदम हुनु पऱ्यो, एकदम खतरा हुनु पऱ्यो।
त्यतिकै स्ट्रङ हुनु पऱ्यो। फिजिकल पनि उत्तिकै इम्पोर्टेन्ट छ।
अब फिजिकल त अब डेफिनेटली हुनुपर्छ, किनकि पुरा अब उकालो चढ्नुपर्छ होइन, अब दिन रात हिँड्नुपर्छ, अब तीमाथि हिउँ घारी, अब डेजर्ट हुन्छ नि दाइ, त्यो डेजर्टमा चाहिँ अब डेजर्ट होइन, त्यो बलुवाको डेजर्ट होइन, त्यो स्नोको डेजर्ट, अरू केही छैन, यता साइडमा पनि केही छैन, उता पनि साइडमा केही छैन, सिर्फ हिउँ छ। फेरि अब हिउँ चाहिँ कस्तो डेडली हुन्छ भने त पुरा कति त आइस हुन्छ क्या, अनि आइस हुनको कारण चाहिँ चिप्लिन्छ कि भन्ने डर। फेरि प्रपर इक्विपमेन्ट हुनु पऱ्यो, सेफ्टी फर्स्ट प्रायोरिटी राख्नु पऱ्यो। अनि अब त्यसमा अब खानेकुराहरू भयो हुन्छ नि, अब बस्ने हुनु पऱ्यो। सबसेभन्दा डेडली त अब हाई एल्टिट्युड, अब त्यत्रो माथि त अक्सिजन पनि पुग्दैन।
अक्सिजन पनि चाहियो।
अनि अक्सिजन नपुगेपछि त अब शरीर नै अब डिफ्रेन्ट रियाक्ट गर्न थालिहाल्छ।
भनेपछि लुसन आफै अब माउन्टेन चढ्नु अहिले पनि स्टिल आर्मी हो, एक्टिभ आर्मी अथवा
होइन, म चाहिँ रिजर्भ आर्मी हो।
Reserve army?
हजुर।
ओके, आर्मी भएकोले गर्दाखेरि पनि अलिकति माउन्टेनमा फिजिकली अलिकति सजिलो भयो।
अब हाम्रो आर्मीमा चाहिँ के हुन्छ भने दाइ, एभ्री इयरमा चाहिँ हामीले फिजिकल टेस्ट दिइबस्नुपर्छ। तर म चाहिँ दाइ अलिकति स्पोर्ट पनि खेल्छु, मलाई बाहिर कुद दौड गर्नु मनपर्छ। अनि फिजिकल चाहिँ अब म त्यतिको पनि उफ्रिने केटा हो होइन, अब फिजिकल त मेन्टेन हुनुपर्छ। तर बिङ इन आर्मीमा चाहिँ के राम्रो हुन्छ भने आर्मीमा चाहिँ फिजिकली भन्दा बढी मेन्टली टफ हुन्छ के, त्यो मेन्टली टफ हुनु चाहिँ एकदम जरुरत हुन्छ। अनि त्यो चाहिँ अलिकति आर्मीले हुन्छ नि एक खिड्की बढी चढायो होला मलाई, त्यस्तो लाग्छ मलाई।
मेन्टली स्ट्रङ हुनको लागि चाहिँ
मेन्टली दाइ, मेन्टली चाहिँ 100% स्ट्रङ हुनुपर्छ।
भनेपछि त्यहाँ जानु अब मनास्लु कति दिनको एक्सपिरियन्स हो, कति दिन लाग्छ त्यो मनास्लुको त्यो पिकमा पुग्नको लागि चाहिँ?
मनास्लु चाहिँ अब चाहिँ काठमाडौँ झरेदेखिको होइन, काठमाडौँमा फर्केसम्म चाहिँ 5 विक्स हो।
5 विक्स।
तर अब मनास्लुमा पनि प्रोसेस हुन्छ, एउटा वे हुन्छ, किनकि प्रि ट्रेनिङ हुन्छ, हामीले त्यहाँ ट्रेनिङ दिनुपर्ने हुन्छ।
प्री ट्रेनिङहरू केही होला?
मनास्लु जानु लागि चाहिँ हामी एकैचोटि बेस क्याम्पबाट चाहिँ मनास्लु सिधै चढ्दैनौँ, किनकि हाम्रो शरीरले पनि हाई एल्टिट्युड एडप्ट गर्नुपर्ने हुन्छ। त्यही कारणले चाहिँ हामी अब उदाहरण हामी बेस क्याम्पमा पुग्यौँ, बेस क्याम्पमा हामी अब it's very beautiful, त्यहाँ त मिनी वर्ल्ड हुन्छ क्या, किनकि त्यहाँनिर त एउटा सानो टेन्ट हुन्छ, त्यहाँ कफीहरू बनाउने हुन्छ होइन, आफ्नो सानो टेन्ट हुन्छ, सिङ्गल टेन्ट, अब त्यहाँ ठक्कै आफ्नो रुमसुम हुन्छ, सावर हुन्छ। अब सावर चाहिँ एकदम हुन्छ नि लग्जरियस हुँदैन, अब त्यही तातो पानी उमालेर दिन्छ बट्टामा, अनि त्यो तातो पानीले सावर गर्नुपर्छ। अब टोइलेट अब दाइ माथि हिमालमा केही त हुँदैन। खानेकुराहरू एकदम राम्रै दिन्छ उनीहरूले, हुन्छ नि, हेल्दी नै दिन्छ। अब बढी मात्रामा चाहिँ इन्टरनेसनल दिन्छ, किनकि मैले त म एज अ इन्टरनेसनल गएको, म इन्टरनेसनल मेम्बर भएर गएको, त्यो हुनाले चाहिँ मलाई चाहिँ अब त्यसमै काउन्ट गर्छ। खानेकुराहरू एकदम न्युट्रिस हुन्छ नि, प्रोटिन क्यालकुलेसन गरेर दिन्छ। अनि बेस क्याम्पमा पुगेपछि चाहिँ दाइ हामी पहिले के गर्छ भने रोटेसन्स गर्नुपर्ने हुन्छ कि। पहिला रोटेसनको लागि चाहिँ हामी बेस क्याम्पबाट अलिकति माथि जान्छौँ, अनि फेरि बेस क्याम्पमा आउँछौँ, रेस्ट गर्छौँ, अनि फेरि अर्को पालि अलिक राम्रो वेदर ओपन भयो भने क्याम्प 1 छुन्छौँ, अनि क्याम्प 1 छोएर अलिकति क्याम्प 2को अलिकति माथि पुग्छौँ, फेरि फर्केर बेस क्याम्पमा सुत्छौँ, फेरि क्याम्प 2 पुग्छौँ, अनि फेरि क्याम्प 2मा गएर स्लिप गरेपछि अलिकति क्याम्प 3को छेउछाउ पुग्छौँ, अनि फेरि आउँछौँ, अनि बेस क्याम्पमा बस्छौँ। त्यसरी रोटेसन गर्नुपर्छ, किनकि हाई एल्टिट्युडमा आफ्नो बडीले रियाक्सन कस्तो गर्छ थाहा हुँदैन, किनकि सबै मान्छेहरू बिलो सी लेभल बसेको हुन्छ। त्यो अनुसारले चाहिँ हामीले हुन्छ नि शरीरले एडप्ट गर्नु दिनुपर्छ।
जिउलाई एडप्ट गर्नको लागि भनेपछि it's a long process नै,
It's a long process, 5 weeks, 5 weeks हुनुपर्छ।
5 विक्सको। तर त्यो एक्चुअल त्यो अब माथि बेस क्याम्पदेखि माथि पिकसम्म पुग्ने समय चाहिँ
त्यो चाहिँ हाम्रो मैले गर्दा चाहिँ 4 डेजमा चाहिँ म पुगेर चाहिँ तल झरेको थिएँ। तर एभ्रिथिङ अब बडीले, आफ्नो बडीले शरीरले एक्सेप्ट गरेपछि चाहिँ 4 डेजमा चाहिँ तल झरिसकेको थिएँ।
4 डेजमा चाहिँ तल बेस क्याम्पसम्म।
बेस क्याम्पदेखि चाहिँ बेस क्याम्पसम्म।
भनेपछि नि अब त्यो माउन्टेन चढ्न भनेको त मनले मात्रै हुँदैन, अघि भन्दै थियो अब फिजिकल्ली स्ट्रङ हुनु पऱ्यो, मेन्टली स्ट्रङ हुनु पऱ्यो, अब डाइटेरी कुराहरू पनि उत्तिकै ध्यान दिनु पऱ्यो।
त्यो त 100% है।
फिजिकल च्यालेन्जहरू चाहिँ के के हुँदो रहेछ, कस्तो मान्छेले ट्राई नगर्दा हुन्छ त्यो पनि भन्नु पऱ्यो नि त।
अब फेरि अब कस्तो मजाले ट्राई चाहिँ एटलिस्ट गर्नु होइन। अब एउटा त भेरी एक्सपेन्सिभ हबिस हो होइन, चाहनाहरू हो, एकदम भेरी एक्सपेन्सिभ के भनौँ स्पोर्ट जस्तो हो है।
अब कति खर्च लाग्दो रहेछ? दुईवटा क्वेसन भयो अलरेडी।
दाइ खर्च चाहिँ अब मैले एक्ज्याक्टली म पैसा कति गयो भनेर चाहिँ गन्ती गर्दैन, त्यो पुरा इरिटेसन हुन्छ क्या। तर अब मेरो एस्टिमेसनमा चाहिँ रफली 20K USD जति खर्च भयो।
20K,
20K just Manaslu मात्रै
$20,000 US चाहिँ Manaslu चढ्नलाई मात्रै, with gear and everything.
US dollar. अब Yeah with gear, शेर्पाको टिप्सहरू भयो, अब त्यहाँनिर पोर्टर्सको टिप्स हुन्छ होइन। अनि कसै अब त्यहाँनिर कुकिङ मनपर्छ, कुकिङलाई टिप्स दिन्छौँ, त्यस्तो त्यो कारणले चाहिँ अब या 20K जति चाहिँ गयो मनास्लुमा।
केही इन्सुरेन्सहरू पनि गर्नुपर्छ?
यस दाइ, इन्सुरेन्स भेरी एक्सपेन्सिभ, इन्सुरेन्स चाहिँ एकदम महँगो हुन्छ त्यहाँनिर, किनकि एबभ 8,000को इन्सुरेन्स चाहिँ सो एक्सपेन्सिभ।
अघि हामी भन्थ्यौँ फिजिकल कुराहरूमा चाहिँ फिजिकल टफनेसहरू चाहिँ के के हुँदो रहेछ, कस्तो खालको च्यालेन्जेसहरू आउँदो रहेछ बाटोमा?
अब बाटोमा कस्तो हुन्छ भने it's very tough दाइ। अब हामी म पहिला बेस क्याम्पदेखि क्याम्प 1सम्म जान लागि मलाई दाइ 9 आवर्स लाग्यो, त्यो बडीले एडप्ट नगरेको क्या एल्टिट्युडले। तर पछाडि मैले जब एल्टिट्युड गऱ्यो त्यो मैले 3 घन्टामा गरेँ, त्यस्तो हुन्छ। अनि अब हिँड्नु पर्ने हुन्छ दाइ स्नोमा, अब वक गर्नुपर्छ हुन्छ नि, हिँडेको छ हिँडेको हिँडेको छ। अनि जब क्याम्प 1बाट क्याम्प 2 पुग्दै दाइ त्यहाँ चाहिँ पुरा रोप हुन्छ के, यस्तो झुन्डेर चढ्नुपर्छ।
रोपमा झुन्डेर
रोपमा, अब रोपमा हुन्छ, अब हुन्छ पुरा हुन्छ नि दाइ, पुरा शरीरलाई चाहिँ यसो तान्दै हिँड्नु पऱ्यो नि, हिँडेको छैन छ, 6-7 घन्टा त्यसरी हिँड्नुपर्छ। अब त्यहाँबाट फेरि दाइ कस्तो हुन्छ नि, अब त्यहाँनिर भर्याङ हुन्छ, त्यो हुन्छ नि ग्लेसियर फुटेको हुन्छ, त्यहाँ भर्याङ हुन्छ। त्यो भर्याङमा राम्ररी प्रपर ट्रेन छैन भने खस्यो भने त्यो भेटाउँछ भनेर नसोच्दा हुन्छ, शरीर भेट्दैन।
भेट्दैन नै,
अब त्यो बाटोमा कस्तो हुन्छ दाइ, अब त्यहाँनिर एभुलेन्स आएको बाटोहरू थियो, त्यो बाटोमा चाहिँ हामीले स्टपै गर्नु हुँदैन, क्विक हिँड्नुपर्ने हुन्छ, किनकि what if जतिखेर पनि आउनु सक्छ, what if.
जतिखेर पनि आउन सक्छ भनेर।
त्यो भएर चाहिँ त्यो एभुलेन्सको बाटो चाहिँ लाइक कुद्नै पर्ने हुन्छ क्या।
है,
शेर्पाले अब भनेपछि कुद्नै पर्यो।
शेर्पाहरू बेगर चाहिँ हिँड्न सकिँदैन।
कतिहरू चाहिँ एकदम प्रो हुन्छ क्या दाइ। अब म त प्रो होइन, उनीहरू प्रो हो।
प्रो माउन्टेनरहरू त
अब शेर्पा जस्तो शेर्पाहरू चाहिँ प्रो हुन्छ होइन। तर अब हामी म जस्तो मान्छेहरू चाहिँ होइन, एउटा जसले चाहिँ चाहना रहर बोकेर मात्रै गएको मान्छेलाई चाहिँ डेफिनेटली शेर्पा बिना जिरो सक्सेस।
थोरै ट्रेनिङहरू भएकोलाई चाहिँ शेर्पाहरू चाहिन्छ भनौँ न, एक्सपिरियन्स नभएकोहरू
थोरै ट्रेनिङ भएको, एक्सपिरियन्स नभएकोलाई चाहिँ शेर्पाहरू चाहिन्छ, 100% चाहिन्छ। खासै त दाइ शेर्पाहरू सबैलाई चाहिन्छ, सबैलाई चाहिने शेर्पा चाहिँ।
है। उनीहरूलाई त थाहा छ नि त कहाँ ठेस लाग्छ भन्ने पनि थाहा हुन्छ होला क्या उनीहरूलाई चाहिँ।
अब उनीहरूको त दाइ हुन्छ नि, जन्म कर्म थलै नै त्यही हो। त्यो अनुसारले त अब उनीहरूले उनीहरूलाई दाइ अब त्यो अब ए यहाँ आउँदाखेरि यहाँ खोल्टा छ भनेर उसलाई आँखा चिम गरेर हिँड्दा खोल्टा छ भनेर थाहा हुन्छ क्या दाइ, त्यस्तो हुन्छ उनीहरू।
100 and 100 trip गरेको होला यसरी ग्रुपसँग होइन?
अब लेजेन्ड्सहरू उनीहरू माउन्टेनको त अब उनीहरू त माउन्टेन उनीहरू त माउन्टेनको रक्षा गर्ने हुन्छ नि गार्डहरू जस्तो हो क्या।
माउन्टेन किङमा के भनेपछि त्यो बाटोमा धेरैजना मान्छेहरूले गिभअप गरेको पनि देख्यो होला, भेट्यो त्यस्तो?
यस दाइ, मेरै टिममा थियो होइन। मेरो टिममा के भन्दा हामी जब बेस क्याम्पबाट क्याम्प गर्नु गयौँ अनि उनीहरूले त्यहाँनिर चाहिँ सकेन क्या, उनीहरूलाई रेस्क्यु बोलाएर लग्यो, दुईजना थियो तिनीहरू फेरि त they look so fit, physical fit, उनीहरू छिटो पनि पुगेको हामीभन्दा, तर उनीहरूलाई चाहिँ त्यो हाई एल्टिट्युडले नसकेर चाहिँ होइन उनीहरूले चाहिँ रेस्क्यु बोलायो, हेलिकप्टर आयो बेस क्याम्प वानमा, अनि हेलिकप्टरले उठाएर लग्यो। त्यस्तो हुन्छ,
त्यो के अरे इनफ अक्सिजन अथवा इनफ ब्लड फ्लो भएन भने त क्रेजी हुन्छ भन्छ नि, त्यो भएर हो।
त्यस्तो हुन्छ दाइ। समहाउ होला दाइ।
त्यहाँ पनि त्यो त्यस्तो खालको स्थिति पैदा हुन्छ। माउन्ट एभरेस्टमा चाहिँ त्यस्तो धेरै नै हुन्छ भनेर सुनेछ।
दाइ there is no difference between Mount Everest and Mount Manaslu, एउटै कुरो हो होइन।
ओके ओके,
तर अब सिर्फ चाहिँ माउन्ट एभरेस्ट चाहिँ भेरी पपुलर भएर हो, टल हो, अलिकति टल चाहिँ टलै हो, तर माउन्टेन मनास्लु चढ्नेले चाहिँ माउन्टेन एभरेस्ट इजिली चढ्छ।
टल पनि भएर है।
त्यो चाहिँ अब शेर्पाहरूले भनेअनुसारले चाहिँ।
भनेपछि त्यत्तिकै आँट बटुलेर आयो यो पालि।
अब एक्सपिरियन्स यस दाइ, आर्ट बट्टीले भनौँ होइन, अरू पुरा गऱ्यौँ, त्यो हो।
भनेपछि त्यो जानुभन्दा अगाडि कति कति कुराको ट्रेनिङ लिनु पर्थ्यो?
अब बिङ इन आर्मी हेल्प दाइ होइन, तर मैले मेरो स्केड्युल सेट गरेको थिएँ। म फुल टाइम काम गरिरहेको थिएँ होइन, अब फुल टाइम स्टुडेन्ट थिएँ होइन। अब म बिहानै उठ्थेँ दाइ, म धेरै कुद्छु, म धेरै कुद्नु मनपर्छ, धेरै कुद्छु। अनि कुद्नु माउन्टेन रेडी बनाउनु पऱ्यो नि त होइन, हाई इन्टेन्स कुद्नु पऱ्यो, कुद्नुपर्छ होइन।
हाई इन्टेन्सिटी वर्कआउट
अनि दाइ इन्डोरेन्स बढाएँ मैले, इन्डोरेन्स बढाउनु चाहिँ भेरी निडेड हो। अब त्यो म दाइ 100 पुसअप हान्छु, माउन्टेनमा 100 पुसअप काम लाग्दैन, लाग्दैन।
काम लाग्दैन है।
म कति भन्दा अब लाइक ओके 100 100 डम्बेल यसो गर्छु, त्यो काम लाग्दैन, इन्डोरेन्स हो, त्यो चाहिन्छ।
पुस your limit नि त होइन, जहिले पनि आफ्नो त्यो हो।
लिमिट त्यही हो।
पनि सुनेको थिएँ कस्तो भने धेरै मान्छेहरूले आफ्नो लिमिट पुस नगरेर त्यो मुटुको धड्कन धेरै बढेर होइन त्यो भएर पनि क्रेजी भएको सुनेको थिएँ मैले
क्रेजी दाइ, सो मच क्रेजी।
है। भनेपछि एक्सर्साइजहरू अब पहिले नै जानुभन्दा अगाडि आफू रेडी चाहिँ हुनु पर्यो।
100% रेडी त हुनु पऱ्यो नि त। अब एउटा त डेथ एन्ड लाइफको जर्नी हो होइन।
माउन्टेन चढ्दैछ फेरि अब।
अब त्यहाँनिर मऱ्यो त आफ्नो कमजोरीले मर्छ क्या, त्यस्तो हुन्छ। अब एभलेन्सहरू पनि एउटा त रिस्क हो होइन, तर त्यहाँनिर अब कति माथि चाहिँ मजाले क्विट गर्छ, फर्किनु पर्ने हुन्छ। त्यो अनुसारले चाहिँ अब हुन्छ नि आफूले आफूले फिट बनाउनु पऱ्यो, लट अफ मनी होइन। अब आफूले आफूले त्यत्रो पैसा खर्च गरेपछि त रेडी त हुनु पऱ्यो नि त।
हुनु पर्यो।
मैले पनि अब आफ्नो शरीरलाई चाहिँ धेरै नै रेडी नै बनाएको थिएँ भनौँ न।
कहिलेदेखिको प्लान थियो मनास्लु नै जाने चाहिँ?
मनास्लु नै जाने चाहिँ भन्ने चाहिँ प्लान होइन दाइ होइन। खासै मेरो यो माउन्टेनियरिङ जर्नी चाहिँ कसरी भएको भन्दा 2022को दिन म मेरो साथीहरूसँग चाहिँ यता वाइमिङ गएको थियौँ। अनि त्यो वाइमिङ जाँदा चाहिँ मेरो एउटा साथीले चाहिँ, साथी भन्दा नि कजिन्सले कलेज ग्रेजुएसन गरेको थियो कि। म त्यतिखेर कलेज पढिरहेको थिएँ। अनि जब मेरो त्यो कजिन्सले अब हुन्छ नि सेलिब्रेसन गर्यो, उसले इन्जोय गर्यो, अब हुन्छ नि प्रेसर हाम्रो स्ट्रेसहरू चाहिँ उसले रिलिफ गर्यो नि, त्यो देख्दा चाहिँ मलाई पनि लाग्यो चाहिँ ओहो I should celebrate मेरो कलेजको। अनि त्यो सोच्दा चाहिँ मलाई के लाग्यो भने अब म त हुर्केको छोरा हो होइन, बाबालाई त पैसा माग्ने अप्ठ्यारो हुन्छ दाइ, अब दिने बेलामा त माग्नु गाह्रो हुन्छ।
अप्ठ्यारो हुन्छ।
अनि मैले दाइ अब पैसा सेभ अप गरेँ, अलिकति कमाएँ हुन्छ नि, अब म खर्चिलो खालको मान्छे छुइनँ होइन, सबैले त्यसो भन्छ, मैले त के भन्नु होइन। अनि म बेसिक निड्सहरू अलिकति एटेन्सन गर्छु होइन।
आफ्नो बेसिक निड्सलाई मात्रै कुरा गर्ने हो।
अनि त्यो हुनाले चाहिँ मैले अलिकति पैसा कमाएँ, मैले रिसर्च गरेँ। अनि मैले फेरि यो मनास्लु चढ्छु भनेको चाहिँ होइन, किनकि अब मैले चाहिँ प्लान थियो दाइ, म त सिधै मेरो ग्रेजुएसन अब त्यो जब ग्रेजुएसन गरिसक्छु नि म त एभरेस्ट चढ्ने सोचेँ, सिधै एभरेस्ट।
एभरेस्ट नै हानिदिने सोच। ओ ओके।
तर अब यस्तो हुँदो रहेछ दाइ, यो रिसर्च गर्दै गएपछि you cannot climb Everest straight क्या, प्रोसेस हुन्छ त्यसको पनि।
अह अह
अब हुन्छ नि पहिला 6000 चढ्नु पर्यो, अब पहिला ट्र्याकिङ फिटनेस हुनु पऱ्यो, 6000 चढ्छ, 7000 चढ्छ, त्यहाँबाट 8000 चढ्छ, त्यहाँबाट मात्रै एभरेस्ट चढ्छ।
है।
तर अब मेरो चाहिँ दाइ मेरो ग्रेजुएसन पनि नजिक नजिक थियो। अनि मैले 2023मा गएर नेपालमा गएँ, ट्र्याकिङ गरेँ, आइल्यान्ड पिक चढेँ, आइल्यान्ड पिक चाहिँ 6189 टल।
अह अह अह
त्यतिकै चाहिँ अब हिमाचल पनि कम्ती माउन्टेन छ क्या। त्यो जर्नी, त्यो एक्सपिरियन्सबाटले होइन, त्यहाँबाट अब मेरो ग्रेजुएसनको टाइम पनि नजिक आयो। अनि अब एभरेस्ट सो एक्सपेन्सिभ दाइ होइन, एभरेस्ट जाने मान्छेहरूले चाहिँ खासै उनीहरूले आफ्नो खर्च पेलेर जाँदैन के, उनीहरू चाहिँ स्पोन्सरसिपमा जान्छ बढी मात्रामा हुन्छ नि। अब एकअर्काको त्यो बिजनेस प्रमोट गर्नुभयो हुन्छ नि, अनि एकअर्काको अब त्यो त्यसरी जान्छ भनौँ न, स्पोन्सरसिपमा जान्छ। अनि म अब एभरेस्ट सोचिरहेको थिएँ, अब एभरेस्टको टाइमिङ पनि मिलेन मेरो कलेजले गर्दाखेरि होइन। अनि कलेज सक्यो, त्यहाँबाट मैले यसो रिसर्च गर्दा चाहिँ mountain Manaslu it's fit for me. त्यो भएर चाहिँ माउन्टेन मनास्लु चाहिँ मैले सोचेँ, रिसर्च गरेँ। फेरि कस्तो हुन्छ दाइ, रिसर्च गर्दै गएपछि you C pictures क्या, अनि दाइ त्यो कल्पना गर्न थालिहाल्छ के, यसको त्यो टुप्पोमा पुगेपछि कस्तो अनुभव हुन्छ, त्यो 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 आउनु सोचिहाल्छ, त्यो बाटो देखिन्छ अनि भिडियोहरू देखिन्छ रिसर्च गर्दै गएपछि होइन।
कस्तो अनुभव हुन्छ?
त्यो भिडियोहरू देख्दै गएपछि अब हुन्छ नि, भिडियोमा त दुःख देखिँदैन नि त दाइ, अब कति रमाइलो देखिन्छ, अब स्नोमा हिँडिरहेको छ है।
देखिँदैन, देखिँदैन।
त्यस्तो चाहिँ आउँदा चाहिँ मलाई पनि एकदम माउन्टेन मनास्लु चाहिँ मन पऱ्यो, राम्रो लाग्यो।
कतिवटा माउन्टेन चढेको थियो मनास्लु चढ्नुभन्दा अगाडि?
माउन्टेन चाहिँ मैले त्यही आइल्यान्ड पिक चढेको थिएँ, तर मैले फन्डामेन्टल चाहिँ दाइ गरेको थिएँ।
जस्तै?
जस्तै अब आइल्यान्ड पिक चढ्नु निडेड हो, किनकि मेरो शरीरले हुन्छ नि 6000मा कसरी एडप्ट गर्छ।
नेगेटिभ। एडप्ट गर्नु त पर्यो।
अनि 7000 चढ्नु आँटिरहेको थिएँ, तर मेरो अब यता टाइम कन्फ्लिक्ट भयो के, अनि अब अब यता कलेजकोसँग भयो।
कलेजसँग।
अनि अब म त मेरो ग्रेजुएसनमा त अब गिफ्ट दिने सोचाइ हो मलाई होइन, तर यसो सोचेँ 8000को गिफ्ट दिन्छु भनेर चाहिँ मनास्लु चढेको। मलाई चाहिँ के रहर थियो दाइ, डेड जोन 8000 एबभ त्यो छुने रहर थियो क्या। अब त्यहाँ पुग्दा चाहिँ ओ डेड जोन पुगेछु, कस्तो अनुभव हुँदो रहेछ त्यो सोचाइ हो।
हो, यो डेड जोन पुगेपछि कस्तो अनुभव हुँदो रहेछ? के एउटा एचिभ फिल हुन्छ होला नि त आफूलाई त, एउटा पिस अफ माइन्ड हुन्छ होला, अब यत्रो दुःख गरेको छ, खर्च भएको छ, हरेक थोक ट्रेनिङ लिएको छ, त्यही पिकमा पुग्नुको लागि होइन, त्यहाँ पुगे पछाडिको त्यो फिलिङ्स चाहिँ कस्तो हुँदो रहेछ?
अँ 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 डेड जोनमा पुगे दाइ, म यति धेरै गलेको थिएँ, म डेड जोनमा पुगेको मलाई थाहै छैन के। म डेड जोनमा पुगेछु, त्यो सब्मिट गर्दा म त्यो पनि सोचाइ आयो कि ओहो म त डेड जोनमा पो छु भने जस्तो आयो, किनकि शरीरले यति धेरै गलेको हुन्छ, यति धेरै टायर्ड हुन्छ, अब के भन्नु दाइ।
You just walk without thinking anything else.
yes यस्तो हुन्छ। म हाम्रो समिट डेमा चाहिँ कस्तो हुन्छ भने दाइ, जसले नाइट पुस गर्छ के हाम्रो, मैले चाहिँ 5 बजी, म र मेरो शेर्पाले चाहिँ 5 बजी पुस गरेको थियौँ।
Oh,
अनि दाइ रातभरि हिँड्नुपर्ने, रातभरि।
रातभरि त्यो रातभरि हिँड्नुको कारण चाहिँ त्यो कोल्ड वेदर होस्, त्यो हिउँहरू नखसोस् भनेर हो।
त्यो माथिमा चाहिँ जब त्यो एकदम हाईमा पुगेपछि दाइ अलिकति एभलेन्सको चाहिँ डर कम्ती हुन्छ, किनकि त्यहाँदेखि उता दाइ त्यो डाँडै हुँदैन कि, अरू अरू डाँडाहरू हुँदैन, त्यही डाँडा मात्रै टुप्पुक्क हुन्छ। अनि त्यो चाहिँ डर होइन, तर अब वेदर नै दाइ अब घाम लाग्यो भने हुन्छ नि, घामले हिर्काउँछ ओर्छ भन्ने। अनि जब घामले हिट गरेपछि दाइ माथि माथि त निकै त्यो एनर्जी सक गरिदिन्छ क्या हाम्रो।
हो,
अनि त्यो हुनाले चाहिँ अब हामीले नाइट पुस गर्छ, नाइटमा पुस गरेर चाहिँ उता मर्निङमा ठक्कै पुग्ने गरी चाहिँ हिँड्छ। अनि त्यो अब मलाई त्यो 5 बजी हिँडेँ दाइ होइन, 7 बजीसम्म हिँडेको याद छ मलाई।
रातभरि।
अनि 7 बजीदेखि अर्को 7 बजीसम्म मलाई हिँडेको मात्रै याद छ त, अरू के मेमोरी थाहा छैन मलाई।
7 PM 7 AM के भयो बिचमा, कसरी हिँड्ने थाहै छैन।
थाहा हिँडेको थाहा छ दाइ, म कसरी हिँडेँ थाहा छ, तर केही सोचाइ थाहा छैन दाइ मलाई।
है, त्यो because त्यो अक्सिजनले ब्रेन त्यो के अरे इनफ ब्लड फ्लो नभएर
किन अब त्यो पनि भयो होला होइन दाइ, त्यो सोच्ने तरिका पनि के दाइ, गलेको छु, गलेको सोचाइ मात्रै आउँछ।
है।
अनि हिँडेको छ हिँडेको छ हिँडेको छ हिँडेको छ हिँडेको छ हिँडेको छ भन्छ दाइ।
त्यो के पनि सुनिन्छ भने त्यहाँ त धेरै बाटोमा अब डेड बडीहरू पनि भेटिन्छ भनेको सुनिन्छ। Did you find त्यस्तो केही भेट्यो त्यस्तो?
त्यस्तो चाहिँ भेटाएन। माउन्टेन मनासले चाहिँ त्यहाँनिर चाहिँ रेस्क्यु पनि इजिली गर्न सक्छ।
ए ओके,
त्यो हुनाले चाहिँ पहिला पहिला त्यहाँ डेड बडी थियो अरे, पछाडि अहिले त शेर्पाहरूले पनि माउन्टेनहरू एकदम क्लिन राखिरहेछ, क्लिन राखिरहेछ।
डराउँछ भनेर पनि होला कति त।
अनि त्यहाँबाट चाहिँ रेस्क्यु पनि गर्न सक्नाले अब सबै त्यो त्यस्तो डेड बडीहरू चाहिँ मनास्लुमा चाहिँ छैन।
अब एउटा छोरा भन्दै थियो होइन, एउटा छोरा अब घरबाट त्यसै त जानु दिँदैन, एक्सपिरियन्स नभएको मान्छेलाई।
हजुर।
फेरि हाम्रो चाहिँ के छ भने कसै साथ लाएर पठाउने चलन छ नि त होइन। अनि एक्लै घरबाट, घरमा त्यस्तो समस्या भएन, घरबाट नजा भन्नु भएन?
यसो दाइ मैले एउटा त घरमा भनेको थिइनँ, किनकि म
भनेकै थिएन मनास्लु जान्छु भनेर।
दाइ
अरे बाफ्रे।
यसो मलाई के लाग्छ भने एक्लो छोरो भएर म I can feel क्या दाइ, म एक्लो छोरो छु घरमा होइन, अनि एक्लो छोराको मलाई के भन्छ जिम्मेवार थाहा छ मलाई, एक्लो छोराको त्यो इम्पोर्टेन्स थाहा छ क्या।
अह अह जिम्मेवार। अह अह
अनि अब म एक्लो छोरा गइरहेको छु दाइ, प्यारेन्ट्स त डेफिनेटली वरि भइहाल्छ नि। त मा बाबालाई के भन्थ्यो नि, म हिमाल चढिरहेको छु, हिमालको टुप्पोतिर गइरहेको छु भन्थेँ एभ्री टाइम।
अह अह
अब कल गर्दा ओर्दा फोनमा भने चाहिँ, तर अब म एकदम हुन्छ नि 8000 नै चढ्छु या अब 1.5 जन जाँदैछु चाहिँ भनिनँ कहिले प्यारेन्ट्सलाई। अब तब
हिमाल चढ्नु गएको चाहिँ भने, तर अब यहाँ जाँदैछु चाहिँ भनेन।
हिमाल भन्दा नि दाइ मैले पहाड शब्द बढी युज गरेँ।
ए पहाड,
पहाड हिमालमा धेरै भिन्नता हुन्छ नि त। म त्यही पहाडतिर यसो हिँडिरहेको छु, डुलिरहेको छु भन्थेँ।
है। भनेपछि त अब त्यसमा भाइले लोसनले भने जस्तो फिजिकल त उति नै चाहियो, मेन्टल टफनेस पनि चाहियो।
चाहियो दाइ, चाहियो
अब खानेकुराहरू चाहिँ कस्तो हुनुपर्छ? बाटोमा स्न्याक्सहरू पनि चाहियो होला, कस्तो खालको खानेकुराहरू खानु पर्दो रहेछ एउटा माउन्टेनरले चाहिँ?
दाइ, चाहियो। यसो हुन्छ, तिनीहरू चाहिँ माउन्टेनको कम्पनीहरूले पनि प्रोभाइड गरेको हुन्छ। उनीहरूले अब हाम्रो सबै टेक केयर गरिदिन्छ क्या, खानेहरू हुन्छ नि, बस्नेहरू सबै एकदम मेन्टेन गरिदिएको हुन्छ। अनि
त्यो पहिलेको त्यो खर्चमै उनीहरूले बिहोर्छन्।
म A to Z नै उनीहरूकै हो,
लोसन चाहिँ 8K expedition, 8K एक्सपिडिसनसँग मिलेर गएको भनौँ न, उनीहरूको ग्रुपमा मिलेर गएको।
8K expedition. हजुर।
पहिले यहीँदेखि प्लान गरेर गएको थियो उनीहरूसँग जाने भन्ने कि वहीँ पुगेपछि त्यो उनीहरू भेटिन्छ?
होइन, रिसर्च गर्नुपर्छ दाइ, अगाडि नै बुकिङ गर्नुपर्ने हुन्छ, किनकि आफ्नो लागि शेर्पा हुन्छ नि चुज गर्नु पाइन्छ क्या अगाडि बुकिङ गर्दा चाहिँ।
ए ओके ओके,
अनि मैले चाहिँ शेर्पाको पुरा डिटेल हेरेँ, यो शेर्पाको सक्सेस रेट हेरेँ, एकदम रिसर्च गर्नु पऱ्यो नि त, किनकि दाइ डेट एन्ड लाइफको म जर्नी गरिरहेको छु, सोच्नु पऱ्यो नि त है।
अह अह कुरा छ।
अनि अब सेफ्टीहरू सोचेँ हुन्छ नि, त्यो सोच्दा ओर्दा चाहिँ अब राम्रो कम्पनी हेर्नु पऱ्यो। अब त्यहाँ त कम्पनी कति छ दाइ, अनि त्यो रेटिङ हेर्नु पऱ्यो। रेटिङ हेर्दा चाहिँ 8K चाहिँ मैले पर्फेक्ट भएर मेरो लागि।
भनेपछि खानेकुराहरूको कुरा गर्दै थियौँ हामी।
दाइ बाटोमा अब प्रोटिन बारहरू हुन्छ होइन, म त दाइ बाटोमा प्रोटिन बार पनि खानु चाहिँ रहर लागेन, किनकि शरीरले यति धेरै गलेको हुन्छ दाइ, त्यो खाने सोचाइ नै आउँदैन।
अह
अनि के हुन्छ दाइ, अब एक दिन दुई दिन भोको बस्दा के हुन्छ र, होइन र?
त्यो भने भोकै बस्यो भने त एनर्जी त चाहियो नि त, हिँड्ने एनर्जी।
अब त्यो चाहिँ चाहिन्छ दाइ। तर अब यसो हुन्छ, बेस क्याम्पमा चाहिँ हाम्रो भन्नाले क्याम्प 1 क्याम्पमा चाहिँ दाइ उनीहरूले सेफ पनि राखेको हुन्छ, उनीहरूले पकाइदिने मान्छे राखेको हुन्छ,
त्यो उनीहरूले प्रोभाइड गर्छ खानेकुरा,
प्रोभाइड गरेको हुन्छ। शेर्पासहरू त्यहाँ कुकहरू हुन्छ,
भनेपछि त्यति खानेको समस्या हुँदैन,
खानेको समस्या हुँदैन, तर नरुच्ने चाहिँ समस्या हुनसक्छ।
नरुच्ने समस्या।
त्यो हाई एल्टिट्युडमा बडीले रुचाउँछ कि रुचाउँदैन त्यो चाहिँ डिफ्रेन्ट हुन्छ।
Nice nice nice. अघि भन्दै थियो चुचुरो पुगेपछि त्यो के फिलै भएन भन्दै थियो नि, के फिलै गर्नु पाएन, जिउ त्यति धेरै टायर्ड थियो।
दाइ, दाइ मैले चुचुरोमा दाइ पुग्दाखेरि दुईवटा कुरा मात्रै सोचेँ, मेरो बाबामा भगवान्,
अह अह है,
अरू सोचाइ नै आएन दाइ मलाई।
बाबालाई नभनिकन यत्रो टाढा आएँ है।
अनि फेरि दाइ अब you have to trust God, गडलाई त विश्वास गर्नैपर्छ दाइ, पर्छ, भगवान् हुन्छ त्यो विश्वास लिएर हिँड्नुपर्छ हरेक पाइलामा दाइ, त्यो सोच्नुपर्छ अनि हिँड्नुपर्छ।
अह पर्छ पर्छ। फेरि पहाडमा हिँडेपछि, अब हिमालमा हिँडेपछि त
पहाडमा एउटा पहाड त पहाड नै एउटा भगवान् हो दाइ, त्यो सोचेर हिँड्नुपर्छ।
के अरे पहाडमा त भूत प्रेतहरू भेटिन्छ देखिन्छ भन्ने कथाहरू सुनाएन शेर्पाहरूले?
शेर्पासँग मेरो वेल कनेक्सन चाहिँ भयो, मलाई त्यो सोचाइ चाहिँ आएन दाइ। त्यो यदिहरूको त्यो सोचाइहरू चाहिँ आएन।
निकै पडकास्टहरूमा कुरा हुन्छ क्या आजभोलि, यति हुन्छ के हामी भेटाएको थियो फुटप्रिन्ट भन्छ होइन प्राय, त्यस्तो चाहिँ त्यस्तो थाहा पाएन।
के भनौँ, मनास्लुपट्टि चाहिँ थिएन कि दाइ।
त्यता नभएको हुनसक्छ है, अब माउन्ट एभरेस्टतिर हुनसक्छ, त्यो पनि हेर्ने प्लान छ।
माउन्ट एभरेस्टतिर हुनसक्छ यिनीहरू चाहिँ। माउन्ट एभरेस्ट होइन दाइ, माउन्ट एभरेस्ट हुन्छ नि अब त्यतिकै नै टलेस्ट माउन्टेन होइन।
अह अह
अब हरेक माउन्टेनियरको दाइ माउन्ट एभरेस्ट रहर हो, ड्रिम हुन्छ।
ड्रिम हुन्छ।
मसँग जानेहरू सबैको दाइ they want to climb Mount Everest.
उनीहरू कनेक्सनमा छ त्यो टिम ग्रुप?
Yes, हामी टिम कनेक्सन्स हुन्छौँ, तर अब डिफ्रेन्ट डिफ्रेन्ट टाइम जोनमा बस्छौँ हामी, डिफ्रेन्ट डिफ्रेन्ट कन्ट्रीबाट हुन्छ नि आएको हुन्छौँ, त्यही भएर चाहिँ यस कनेक्सन चाहिँ छौँ हामी।
अह अह भनेपछि माउन्ट एभरेस्ट चढ्ने रहर छ
यस दाइ, अब यस्तो यो माउन्ट एभरेस्ट त किन नचढ्नु र होइन, म त भन्दा 14 पिक नै चढ्ने जस्तो छ क्या, किनकि 14 पिक भनेको अब 14वटा मात्रै पहाड छ होइन, 8000 एबभ 14 पिक नै रहर छ।
है। अह अह
तर यो यस्तो कुराहरू दाइ फाइनेन्सियली डिपेन्ड हुन्छ क्या। अब जस्ट नर्मल मिडल क्लास फ्यामिलीले चाहिँ माउन्टेनियरिङ नसोच्दै हुन्छ, भेरी एक्सपेन्सिभ,
अह अह एक्सपेन्सिभ ड्रिम हो नि यो एउटा
एक्सपेन्सिभ, भेरी एक्सपेन्सिभ क्या, धेरै ठुलो मनी हो त्यो।
है।
हजुर
अब भनेपछि त अब लोसनलाई त पक्कै पनि स्पोन्सरहरू चाहियो। अब चढ्ने इच्छा भएर अब 100% माइन्ड मेकअप गरिसके पछाडि भनेपछि त चाहियो नि त काहीँ न काहीँबाट।
अब यस why not त होइन। अब माउन्टेनियरिङहरू भनेको स्पोन्सरले नै चढ्ने हो होइन।
अह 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 अह
अब त्यत्रो खर्च आफूले पेलेर जानु पनि फाइनेन्सियली पनि अलिकति रङ डिसिजन हुन्छ होइन। तर जेस माउन्टेनियरिङ चाहिँ स्पोन्सरसिपले नै जान्छ त बढी मात्रामा।
यहाँसम्म यो पडकास्ट सुन्दै हुनुहुन्छ र तपाईँको बिजनेस अथवा तपाईँको सोच पनि माउन्ट एभरेस्टको टुप्पोमा पुर्याउने चाहना छ भने there you go, होइन? हाम्रो लोसनसँग कुरा गर्दा हुन्छ, लोसनसँग भेट्दा हुन्छ। यदि तपाईँहरू कोही पनि माउन्टेन चढ्न मन छ, अब अलिक राम्रो एक्सपिरियन्स लिन मन छ भने लोसन अलरेडी बिन there, ऊ पुगिसकेको छ एकचोटि, एउटा डेथ जोन पुगेर आइसकेको छ होइन अलरेडी। भनेपछि अब उसँग अरू अरू एक्सपिरियन्सहरू पनि लिन सकिन्छ, धेरैवटा कुरा लिन सकिन्छ र उसलाई उसको प्लान अनुसार चाहिँ उसलाई स्पोन्सरसिप चाहिएको हामीले बुझेका छौँ। यदि तपाईँहरूलाई लोसनलाई स्पोन्सरसिप गर्न चाहनुहुन्छ, तपाईँहरूको बिजनेसले केही प्रमोट गर्न चाहनुहुन्छ भने चाहिँ please talk to me, talk to Losan. Pigeon Feather स्टुडियोलाई message लेख्दा पनि हुन्छ, लोसनलाई पर्सनल मेसेज लेख्दा पनि हुन्छ। हामी लोसनको इन्फर्मेसन हामी तल डिस्क्रिप्सनमा राखिदिन्छौँ। अनि लोसन, अब के भन्छ भने माउन्टेन चढ्दा अघि हामी कुरा गर्थ्यौँ नि, अब इनफ अक्सिजन, अब ब्लड फ्लोहरू भएन भने मान्छे अब क्रेजी हुन्छ। इनफ अब आफूले त्यो हाई इन्टेन्सिटी वर्कआउट गरेको छैन र आफूलाई त्यो धेरै पुस गरेको छैन भने पनि गाह्रो हुन्छ भन्ने सुनिन्छ माउन्टेनरहरूको कुराहरूमा। लोसनले पनि भन्दै थियो होइन, हाई इन्टेन्सिटी। अब त्यो मेन्टली टफ भएको बेलामा चाहिँ ओ सेट, अब मैले त किन आएछु, अब यो अति भयो यार, अब त आउँदिनँ, म फर्किन्छु भन्ने पनि त सोच आउँछ होला। त्यस्तो बेलामा चाहिँ कसरी आफूले आफूलाई टफ बनाउने,
मलाई चाहिँ दाइ त्यो सोच आएन, आएन, प्याट्टु आएन, त्यो सोच राख्दै राखिनँ मैले।
होइन?
अब एउटा त दाइ मेरो सपना हो, ड्रिम हो।
ड्रिम हो।
एउटा त मैले धेरै पैसा अब लगानी गरेको छु। अनि दाइ अब के छ भने गिभअप अप्सनल हो क्या दाइ, अप्सनल होइन गिभअपहरू भन्ने कुरा चाहिँ हुन्छ नि। म आर्मीमा हुँदा फेरि अलिक अर्को कुरा सिकेको दाइ, माइन्डले चाहिँ गिभअप भन्छ क्या, माइन्डले चाहिँ गिभअप भन्छ हुन्छ नि। माइन्डले गिभअप भनेर चाहिँ अब आफूले एक्सेप्ट गरेर चाहिँ गिभअपै हुन्छ। त्यसलाई चाहिँ अलिकति हुन्छ नि उथल पुथल गर्नु पायो भने चाहिँ एक स्टेप अगाडि सर्न सकिन्छ।
Why I'm here भन्ने कुरो त चाहिँ दिइरहनु पऱ्यो, आफूलाई सम्झाइरहनु पऱ्यो।
अँ अँ दिइहाल्नु। अँ अँ अनि मलाई के थाहा दाइ, जब समिटमा पुगेर झर्दाखेरि it's different feel क्या दाइ हुन्छ नि।
अह
त्यहाँनिर you feel superior, खतरा फिल हुन्छ दाइ।
अह
मलाई मात्रै होइन, त्यहाँ सबै समिट गर्ने मेरो टिम मेम्बर्सलाई त्यस्तो हुन्छ दाइ।
अह
It's like we achieve something क्या जिन्दगीमा, किनकि it's crazy amount of work हुन्छ नि। अब हुन्छ नि त्यो डेडिकेसन्स, मोटिभेसन्स, एनर्जीहरू चाहिँ त्यो सानो सोचाइ भएकोले पुग्दैन क्या दाइ। लेजेन्ड्सहरू आउँछ त्यहाँनिर दाइ। लेजेन्ड चाहिँ किन भन्छु भने मेरो टिमबाट दुईजनाले वर्ल्ड रेकर्ड बनायो। वर्ल्ड रेकर्ड भनेको दाइ फेरि सानोतिनो उसले भने दुनियाँमा एकजनाले बनाउने वर्ल्ड रेकर्ड।
के कुरामा, कस्तो के कुरामा
मेरोमा दाइ एउटाले वर्ल्ड रेकर्ड बनायो, his oldest person to climb Manaslu, yes 72, 72, crazy.
oldest person 72,
अनि अर्को थियो ऊ चाहिँ 24, तर सप्लिमेन्टल बिना चाहिँ समिट गर्यो, no oxygen, no oxygen, no oxygen summit गर्दा कति क्रेजी होला तिनीहरू।
no oxygen, without oxygen. उनीहरूको त्यो के भन्छ, 60सम्म हार्ट रेट भयो भने त्यो हुँदैन भन्छ, भनेपछि 20सम्मको हार्ट रेट चाहिन्छ अरे कि एकदम कम्ती अब त्यो चलिरहनको लागि।
अँ अँ अँ
भनेपछि उनीहरूले without mask, without oxygen, oh my god, that's tough.
oxygen summit गर्यो, crazy. त्यहाँ मैले भेटाएको मान्छेहरू दाइ मोटिभेसन हुन्छ नि दाइ, इन्करेज हुन्छ नि, नेक्स्ट लेभलको क्या सबै
अह कस्तो कस्तो मान्छे भेटिँदो रहेछ बा त्यहाँ।
दाइ। सोचाइ खतरा, कसैको सोचाइ पनि हुन्छ नि, सेकेन्ड अल्टरनेटिभ नराख्ने मान्छेहरू के, चढेरै छोड्छु,
प्लान बी कसैको छैन, प्लान बी कसैको छैन।
कसैको प्लान बी छैन, चढेरै छोड्छु।
ओ वाउ।
तर अब यति फिजिकली च्यालेन्जहरू आयो भने चाहिँ होइन गाह्रै नै हुन्छ। तर दाइ त्यो कसैको त्यो हुन्छ नि, त्यो मान्छेहरू रेला गर्नु आएकै होइन कि त्यहाँनिर।
त्यत्तिकै रेला ठट्टामा गएकै होइन।
अँ अँ म चाहिँ रेला ठट्टामा गएको दाइ, खासै भन्नुपर्दा म त अब सिर्फ ग्रेजुएसन एउटा सेलिब्रेसन गर्नु मात्रै गएको, तर त्यहाँ I see the people around me are crazy.
त्यसले पनि मोटिभेट गर्यो।
गर्छ नि दाइ, 100% गर्छ नि। सर्कलमा डिपेन्ड पर्छ नि त, आफ्नो इन्भाइरोमेन्टमा डिपेन्ड पर्छ नि त, त्यस्तो हुन्छ नि। अनि अर्को सोध्छु के गर्छस् भन्यो भने चाहिँ यो चढेपछि म अर्को हिमाल चढ्छु भन्छ क्या। अँ उसले चढेको देखिसक्यो क्या पहिल्यै नै
देखिसक्यो।
देखिसक्यो, त्यस्तो हुन्छ। त्यो सोचाइ प्लान बी त छँदै छैन मान्छेको।
त्यही भन्छ नि प्रायः, जे गर्नु छ भने नेक्स्ट आफ्नो एडभेन्चर अथवा जे पनि गर्नु छ भने आफूले आफूलाई त्यो ठाउँमा देख्नु भन्छ नि त। त्यो जरुरी हुन्छ
ब्रो, त्यहाँनिर चाहिँ त्यो मान्छेहरू देख्दा चाहिँ दाइ मै पनि धेरै के भन्छ इन्सपायर भयो भनौँ न।
उनीहरूबाट।
हुन्छ नि दाइ अब। अनि 72 इयर्सको मान्छे दाइ, अनि त्यसलाई त्यो 72 इयर्सको मान्छेलाई के भन्थेँ भनेको मैले, तपाईँ त 72 इयर्स पुगेर 72 इयर्समा हिमाल चढ्न आउनुभयो, 72 इयर्समा त मेरो ग्रान्ड फादर भन्थेँ क्या। त्यो पनि मजाले हाँस्थ्यो, बुढो हाँस्थ्यो अब भन्नु न।
के भन्थ्यो बेटा है? ऊ कहाँको फरेनर?
कोरियन
कोरियन? हो,
कोरियनहरू बढी मात्रामा चाहिँ त्यहाँ चढ्नेहरू चाहिँ युरोपियन्सहरू चाहिँ अलिक ज्यादा नै आउँछ, जर्मनी स्विजरल्यान्डहरूको चाहिँ अलिक ज्यादा नै आउँछ। तर the people who come there, यो चाहिँ दाइ टफ हुनुपर्छ क्या, टफ
टफ है। त्यही चाहिँ च्यालेन्जेसहरू छ नि।
च्यालेन्जेस मेन्टालिटी एभ्रिथिङहरू
माया दया यता उता हुनु भएन, म किन आएको मात्रै त्यो स्वार्थी हुनु पऱ्यो नि पुरै।
हुनु भएन दाइ। त्यो माया दया स्वार्थी हुनु पर्यो दाइ। म त अब कति धेरै स्वार्थी भयो दाइ। मलाई अब म त अब के भन्दा अब डेड के अरे डेड जोन छुइरहेको छु, माउन्टेन किलर हो, एभिडेन्स सबसे भन्दा धेरै त्यहाँ आउँछ होइन। What if something happen to me?
फेरि त्यस्तो धेरै ट्रेन पनि गरेको छैन, एक्सपिरियन्स पनि होइन।
म त्यति धेरै हुन्छ नि एक्सपर्ट पनि, एक्सपिरियन्स होइन, एक्सपर्ट पनि होइन। अब सोचिरहेको छु चढ्छु भनेर होइन, चढ्छु मलाई थाहा छ, म मेन्टली त त्यतिको सक्सेस पुऱ्याउँछु भनेर थाहा छ। तर what if दाइ?
What if त्यो डर चाहिँ हुन्थेन कता कता?
दाइ अब मैले चाहिँ के सोचेको थिएँ भने अब जिन्दगी हो होइन, जन्म र मृत्यु आफ्नो हातमा होइन के, के गर्नु त अब मेरो भाग्य त्यतिमा लेखेको छ भने त। अनि त्यही भएर अब दाइ भयो त अब भयो, के गर्नु?
त्यसो धेरैको सुनिन्छ नि, मर्छु जस्तो लाग्छ मलाई त, मर्थेँ म त मर्छु होला जस्तो भएको थियो भन्ने कुरा पनि सुनिन्छ प्राय।
त्यस्तो हुन्छ नि त। अब म पनि त्यो माउन्टेनमा जब समिट अब 30 hours up and down गरेपछि जब म क्याम्प 3मा आएर बसेँ, मेरो शरीर यति धेरै गलेको थियो कि दाइ म त्यहाँनिर टेन्टमा गएर आँखा चिम गर्ने बित्तिकै एकैचोटि ब्याट मात्रै उठेको, केही थाहा छैन दाइ मलाई, थाहा छैन दाइ।
केही थाहा छैन है।
नभए त्यो 30 आवर्समा मैले नखाएको छु। अब मेरो 6 आवर अगाडि नै पानी सक्यो, पानीको क्याप क्याप भएर आएको छु, आएर पानी पिएर जुस पिएर सुतेको दाइ,
6 आवर्स अघि नै पानी सिद्धिएको, अब त फर्किँदा फर्किँदा बेस क्याम्प फर्किँदा फर्किँदै क्याम्प 3।
सिद्धियो। फर्किँदा बेस क्याम्प होइन, क्याम्प 3 दाइ, समिटबाट फर्किँदा फर्किँदा पानी सकेको दाइ। मलाई त्यतिखेर पानीको इम्पोर्टेन्स थाहा भयो दाइ।
है कस्तो फिल भयो त्यतिखेर?
दाइ अब यो पुरा हुन त अब स्नो छ,
हिँडिरहेछ, पानी नै पानी छ वरिपरि भन्नु न।
स्नो छ, स्नो छ भयो नि त, अब स्नो खानु मिल्दैन दाइ, अब त्यसले झन् धेरै डिहाइड्रेसन बनाउँदो रहेछ हो।
मिल्दैन।
अब स्नो छ, अब स्नो के भन्दा खानु मिल्दैन, शेर्पाले अब अगाडि नै रेकमेन्ड गरेको हुन्छ। शेर्पाले बोलेको त हामीले 100% सुन्नुपर्ने हुन्छ, किनकि उनीहरू हो क्या टिचर त्यहाँको, हामीले उनीहरूको सुन्नैपर्छ, किनकि they are expert. Sherpa यसो त्यसो भन्यो नि के छैन। तर अब दाइ अब त्यहीँ अड्क्यो न भन्दैन, अप्सन छैन दाइ, थोरै न अब के भन्नु दाइ, त्यहाँ पुगेपछि कसले पानी ल्याइदिँदै हुँदैन दाइ।
त्यही त अनि, त्यही त अनि।
6 our down तल आउनुपर्ने छ, पानी सकेको छ। अब बाटोमा अलिअलि मागेँ होइन, दियो दिनेले होइन, अब उनीहरूको पनि सकेको हुन्छ नि त झर्ने मान्छेको त।
ओह,
अब चढ्ने मान्छेको उनीहरूले पानी बोकेर चढ्नुपर्ने हुन्छ।
चढ्नु पर्ने हुन्छ, बरु आफ्नो पनि दिएर पठाउँ जस्तो भएको हुन्छ होला।
अनि पानी सकेको दाइ अब अलिकति पानीको इम्पोर्टेन्स थाहा भयो। अनि जब त्यो अब क्याम्पमा आइपुग्ने बेलामा चाहिँ त्यस्तो यस्तो 100 मिटर जतिको टाढोमा चाहिँ मैले घुँडा टेकेँ क्या दाइ,
एनर्जी लेस भयो।
एनर्जीलेस। अनि मैले शेर्पालाई पानी मागेँ, शेर्पाले आइज न भन्छ हो दाइ। म सकिसकेको छु। अब हुन त अब एउटा के भने शेर्पाले सबै टेक केयर गरेर होइन, शेर्पाले दिन्छ भने आश पनि भएर चाहिँ मैले अलिकति त्यहाँनिर चाहिँ घुँडा टेकेको होला नि दाइ, आइपुग्यो भने।
त्यो अब चाहिँ आइपुग्यो भन्ने पनि भयो।
तर दाइ मैले त्यहाँनिर चाहिँ लाइक त्यस्तो धेरै गलेको थिएँ क्या। अनि पानी पिएर अब त्यहाँ माथि त अब खाना रुच्दैन नि त एल्टिट्युड त्यति धेरै। अनि त्यहाँबाट चाहिँ मैले जुस पिएँ। अब कस्तो हुन्छ भने खानेकुराहरू पनि त मेन्टली सोच्यो भने खाइन्छ क्या टिजेम होइन। अब अनि त्यो खाए पानी चाहिँ त्यो के अरे जुस चाहिँ ड्याम्की ड्याम पिएँ, जुसले अगाइहाल्छ दाइ। अब त्यतिकै नि वान नाइट मात्रै त हो भने चाहिँ आँखा के अरे बेडमा गएर त्यो टेन्टमा गएर सुतेछु दाइ, थाहै भएन मलाई, बिहान मात्रै थाहा भयो।
डर भएन बिहान उठ्दाखेरि सेट म त कहाँ पो रहेछु भन्ने खालको फिल भएन?
त्यस्तो अब दाइ मलाई चाहिँ मेरो सेन्स चलिरहेको थियो होइन, माउन्टेनमा छु भनेर चाहिँ एक्सेप्ट गरिसकेको थिएँ मैले, त्यही भएर चाहिँ त्यस्तो चाहिँ डर भएन।
ए ओके, ए ओके।
तर जब त्यो तल घुँडा टेक्दा चाहिँ अलिकति हुन्छ नि माउन्टेनियर्सको त्यो कथा बुझ्दाखेरि चाहिँ ओ यति नै पो हो कि यस्तो नि गरी गरी सोचाइ चाहिँ आयो।
है बा अब के अरे जस्तो लोसनले त अब के भन्दै थियो भने मैले इनफ माउन्टेनियरिङको ट्रेनिङहरू गरेको छैन होइन, लिएको छैन भन्थ्यो।
गाह्रो छैन।
प्रायः अब के देखिन्छ सुनिन्छ भन्दाखेरि चाहिँ चिल्लीहरू जान्छ, एन्टार्क्टिकाहरू जान्छ, आइसहरूमा पहिले अब आफूलाई आफूलाई के फ्यामिलीहरू गर्छ होइन, अनि जान्छ। मैले के छ भने एकजना हाम्रो म मामा भन्छु, मामा हुनुहुन्छ यहीँ निल भण्डारी हुनुहुन्छ, उहाँ पनि भर्खरैदेखि हिँडिरहनु भएको छ धेरैवटा माउन्टेनहरू, जस्तै अब यो धेरैवटा चढ्दो रहेछ नि त पहिले होइन, अब कहीँ जानु छ भन्दा अगाडि एक्सपिरियन्सको लागि, अनि त्यस्तोहरू गरिरहनु भएको हुन्छ, गरिरहनु भएको छ अहिले पनि। अहिले कहाँ एन्टार्क्टिका कतातिर हुनुहुन्छ होला, त्यसले गर्दाखेरि पनि अलिक गाह्रो भएको त होइन,
होइन, हुन त अब होला, अब मोर एक्सपिरियन्स इम्पोर्टेन्ट नै हुन्छ होइन।
हुन पनि सक्छ। अह अह अह
अब दाइ मैले चाहिँ त्यो किन नगरेको भन्दा I don't have that kind of crazy money हो कि,
सही कुरा, सही कुरा, सही कुरा।
अनेस्टली कुरा गर्नुपर्दा। थोरै म यो हप्ता एन्टार्क्टिका जान्छु, अर्को पालि म युरोप गएर सानो सानो पिक चढ्छु, त्यो खालको त प्रोसेस छैन नि त मसँग पनि।
ए ओके ओके।
त्यो पनि हो। अब हुन्छ टाइम पनि हेर्नुपर्ने हुन्छ होइन। अब
अनि फेरि के छ भने यङ पनि त छ नि त अहिले, still you have a very young blood होइन।
yes यस
अब त्यो भएर पनि अलिकति म अलिकति के भन्छ आफूलाई आत्मबल दर पनि भएको हुनसक्छ, okay I can do it भन्ने, अब केटाकेटी हुँदाखेरि अलिक गरिन्छ भन्ने।
यस दाइ, यस। अब त्यो चाहिँ हुन्छ। अब मैले होइन, मेरो एउटा साथी थियो दाइ होइन, उसले चाहिँ भन्थ्यो सेयर गर्दाखेरि माउन्टेनिङ त खास त अब पछाडि रिटायर भएर गर्दा पनि हुन्छ, अलिक पैसा ज्यादा हुन्छ भन्छ नि त होइन भने। अनि मलाई चाहिँ के लाग्छ भने दाइ, त्यतिखेर त अब चढ्यो भने शरीरले त्यत्रो धेरै हेल्पफुल गर्दैन क्या। हामीले चाहिँ I feel like दाइ हामीले चाहिँ उमेर चाहिँ एक्सेप्ट गर्नुपर्छ क्या। भन्नु खोज्दा चाहिँ अहिले म मेरो प्राइम एजमा छु, I know I should be on prime एजमा। प्राइम एजमा के गर्नुपर्छ त्यो आफूले एक्सेप्ट चाहिँ गर्नुपर्छ दाइ। पुर्खाले भन्छ नि, बाबाजीले भन्थ्यो तेरो उमेरमा त म ढुङ्गा टोकेर फुटाइदिन्थेँ भन्थ्यो नि। अहिले म त्यो उमेरमा छु क्या दाइ, म ढुङ्गा टोकेर फुटाउने उमेरमा छु। मैले ढुङ्गा टोकेर फुटाउने भनेको होइन, तर मसँग त्यो एनर्जी छ क्या दाइ, त्यो गट फिलिङ छ दाइ।
एक्ज्याक्टली एक्ज्याक्टली, त्यो गट फिलिङ छ।
त्यो चाहिँ अब मैले एक्सेप्ट गर्नुपर्छ दाइ। I have to live in a moment.
Feelings र एक्सपिरियन्स पनि त मिल्नु पऱ्यो नि त फेरि होइन।
त्यो चाहिँ अब
अब लोसनसँग गफ गर्दा गर्दा लोसनले भन्दै थियो अहिले म प्राइम एजमा छु भन्दै थियो नि त होइन। प्राइम एजमा अब धेरैजना भाइ बहिनीहरू देखिन्छ, they have lots of money, they have time होइन, तर मोटिभेसन के अब केही गर्ने मोटिभेसन चाहिँ एकदम अब कम देखिन्छ, ल्याक अफ मोटिभेसन देखिन्छ। अब लोसनलाई चाहिँ के कुराले चाहिँ अब मोटिभेट गर्यो कि होइन अब this is what I need to do भन्ने कुरा चाहिँ हामीले सुरुमा पनि गफ गऱ्यौँ, तर still I'm coming back to the same thing के अरे अब सानो कुराले मात्रै डिसाइड गर्दैन कि यो कुरा चाहिँ।
यस्तो
यो यङ एजमा अरू पनि त प्रायोरिटिसहरू थियो, गर्लफ्रेन्ड बनाउने, के बनाउने, घुम्न जाने, मायामी जाने, कहाँ जाने कहाँ जाने भइहाल्छ होइन। तर अब लोसनले चाहिँ होइन माउन्टेनसँगै यतिको अट्याचमेन्ट चाहिँ कसरी भयो भन्ने कुरा।
यस्तो दाइ, मैले पहिला नै भनिसकेँ, म माउन्टेन मनासलु चढ्ने चाहिँ मैले मलाई नि गिफ्ट दिएको। तर यसमा चाहिँ के बुझ्नुपर्छ दाइ, अब हामीले हाम्रो हिस्टोरी पनि बुझ्नुपर्छ क्या, हामी कहाँबाट आएको। अहिले हामी नेपालमा हुनुमा के हुन्थ्यौँ दाइ? अब म अस्ति अब माउन्टेनिङ गर्न जाँदाखेरि म नेपालमा बसेँ नि त है, रेस्टुरेन्टमा जान्थेँ क्या, मेरो उमेरको त्यहाँनिर के भन्छ वेटर्सहरू हुन्थ्यो क्या। अब उनीहरूको तलब त अब डिस्कस नगरौँ होइन। म नेपालमा हुनु दाइ मेरो त्यो वेटर बनिने औकात पनि हुँदैन थियो। अहिले त हामी दाइ कहाँ छौँ अघि होइन र?
ल्यान्ड अफ अपर्च्युनिटी भन्छ।
अब यहाँनिर हामीले दाइ मलाई मेरो एउटा कजन छ, he's 4 years younger than me होइन। उसले के भन्छ भने यो ठाउँमा चाहिँ आएर सक्सेस नहुनु चाहिँ दाइ हाम्रो कारण हो, आफ्नो कारण हो।
आफ्नो माइन्डसेट हो, स्टेट अफ माइन्ड चाहिँ कहाँ राख्नुपर्ने भन्ने कुरा चाहिँ त्यो थाहा हुनु पर्यो।
आफ्नो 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 कारण। मैले भनेको चाहिँ म वेल सक्सेस चाहिँ होइन दाइ होइन, म डेभलपिङमा चाहिँ छु हुन्छ नि, म प्रोसेसमा छु हुन्छ नि। अब म पनि त दाइ अब थोरै न खतरा मान्छे त होइन होइन, तर हुन्छ नि I think यहाँनिर चाहिँ
माइन्डसेट चाहिँ त्यही छ नि त, म खत्रै हो भन्ने माइन्डसेट त छ नि त, स्टिल बनाउनु त्यतिको भएन भने त कहाँ चढ्न सकिन्छ त फेरि।
यति यति दाइ अब मलाई अरूले प्राउड गरोस् नगरोस् दाइ होइन, त्यो मैले जति त्यो मनासलुमा एचिभमेन्ट गरेको छु दाइ, म भित्रै मनको भित्रै दाइ एकदम ह्याप्पी छु, यति धेरै ह्याप्पी छु कि दाइ मैले त के गर्ने के गर्ने र के गरेछु भन्ने चाहिँ फिलिङ छ ममा दाइ।
अह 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 है
त्यही भनेको दाइ हामी यस्तो ठाउँमा छ कि दाइ सो मच अपर्च्युनिटी क्या। अनि एक अब हाम्रो करेन्सी ठुलो हो, हामी जहाँ जता गयौँ भने अब हाम्रो ल्याङ्ग्वेज मिलिहाल्छ, अब इङ्ग्लिस बोलेर हामी सर्भाइभ गर्न सकिहालिन्छ।
सकिन्छ हो।
अब म के भन्छु भने जस्ट दुनियाँ बाहिर देख्नु खोज हुन्छ नि, अब ट्राभल गर। म के भन्छु भने अर्को कुरा चाहिँ जस्ट गो नेपालमा गएर ट्र्याकिङ गर क्या, 100% you love it.
है।
100% दाइ। त्यहाँबाट त्यत्तिकै हिमालय बनाउन थालिहाल्छ, 100% बनाउँछ दाइ, म ग्यारेन्टी साथ भन्न सक्छु त्यो त्यस्तो हुन्छ दाइ। त्यो जब त्यहाँनिर मुभमेन्टमा अब हुन्छ नि, जर्नीमा अलिकति टायर्ड होला होइन, गले जस्तो अनुभव होला, सकिँदैन होला, हुने ब्याक दाइ।
You want to go back so bad नि, त्यस्तै भइरहेछ।
यस, अब दाइ त्यस्तो भइरहेछ। तर अब बुझ्नु पनि पर्छ, मैले समयलाई एक्सेप्ट गर्नुपर्छ, जिम्मेवारी बढेको छोरो हो म होइन, त्यो कुरा एक्सेप्ट गर्नुपर्ने हुन्छ।
अघि मलाई के के राम्रो लाग्यो भने लोसनले के भन्दै थियो भने जति पनि जे भइरहेको छ आफ्नो माइन्डसेटले गर्दा भइरहेको छ होइन।
आफ्नो माइन्डसेटले हो दाइ।
म सक्सेसफुल हुन्छु भनेर माइन्डसेट बनाएको छ भने त्यस्तै हिसाबले माइन्डसेट हुन्छ, गरिन्छ पनि काम, त्यही हिसाबले काम गर्दै जाइन्छ नि त। म सक्दिनँ भन्ने हिसाब भयो भने त्यही हिसाबको काममा गइन्छ क्या फेरि, त्यही हिसाबको आफ्नो मेन्टालिटी त्यस्तै हिसाबले जान्छ। म सक्दिनँ, म गर्दिनँ, मेरो हेल्थले हुँदैन, मेरो वेल्थले हुँदैन भन्न थालिन्छ नि त।
जान्छ।
एक्सक्युजेसहरू धेरै बढ्दै जान्छ क्या। भनेपछि एक्सक्युजेसहरू कम्ती गरेर आफूले आफूलाई मोटिभेट गर्नु पऱ्यो।
अँ दाइ, यस,
भनेपछि लोसनको त त्यस्तो धेरै मोटिभेसन पनि थिएन कि आफूले आफूलाई गिफ्ट गरेको, म ग्रेजुएट गर्दाखेरि चाहिँ म के गरौँ होइन, मैले कसरी चाहिँ म के कुरा चाहिँ म एचिभ गरौँ भनेको।
गिफ्ट गरेको दाइ। मैले दाइ ग्रेजुएट गर्दा चाहिँ होइन, मैले सोचेँ क्या, अब माउन्टेन त आउनु आएको थर्ड होइन, त्यो पैसाले बा दाइ होल युरोप डुलिङकै जस्तो आयो क्या। अब युरोप त त्यो खर्चले त इजिली हुन्छ, लग्जरी स्टाइलले पनि डुलिन्छ क्या।
डुलिन्छ।
तर मलाई दाइ I want something very different क्या दाइ, अलिकति भिन्न त गरौँ न, अब आफ्नो
युरोपहरू त बुढाबुढी भएपछि पनि गइहालिन्छ नि।
अब फाल्टै गरौँ न दाइ, हुन्छ नि, अब अलि उमेर छ होइन, अनि अब उमेर भएको बेलामा हुन्छ नि रहर हो एउटा त चाहना हो दाइ होइन। म त्यतिकै नि हिमाल पहाडहरू त्यत्तिकै मनपर्छ मलाई। त्यहाँ गएपछि दाइ I feel चाहिँ दाइ ट्रु क्या, मै जस्तो लाग्छ क्या दाइ।
है,
मलाई होइन दाइ, I think सबैलाई त्यस्तै नै हुन्छ, तर अब हिमालमा चाहिँ जानु पऱ्यो,
एक्सपिरियन्स गर्नु पऱ्यो।
गर्नु पऱ्यो दाइ।
Start packing your bag. त्यस्तो हिमालय सोच्नु परेन अहिले। अब यसो ग्रुप ट्र्याकिङहरू हुन्छ, के हुन्छ, आफूले आफूलाई बडीलाई एक्सेप्ट गर्नको लागि, बडीलाई युज टु गर्नको लागि सानोतिनो वरिपरिको ट्र्याकिङहरू जाँदा पनि भयो।
या अब म
हामीले पनि भर्खर सुरु गरेको छौँ, त्यही भएर।
होइन दाइ, सबैले गर्नुपर्ने हो। हामी एउटा कुरा त एफोर्ड गर्न सक्छ नि त, अहिले लग्जरिसमा एफोर्ड गर्न सक्छ हामी होइन। अब त्यो अनुसारले चाहिँ हुन्छ नि ट्र्याकिङ गर्नु राम्रो। म माउन्टेन नै हुन्छ नि हिमालय चढ्नु भनेर चाहिँ रेकमेन्ड गर्दैन, किनकि यो डेथ एन्ड लाइफको जर्नी हो क्या। तर I think trekking it's very हुन्छ नि निडेड हाम्रो लाइफमा। म त ट्र्याकिङ सिकेर ट्र्याकिङ गरेर होला क्या, म्याचुरिटी लेभल एक स्टेप अगाडि चढे जस्तो लाग्छ मेरो।
है,
मलाई चाहिँ त्यस्तो अनुभव हुन्छ नि। अब मलाई अलिकति परिवारको इम्पोर्टेन्स थाहा भयो, ठुलो भएँ हुन्छ नि, अब चाहिँ जिम्मेवारी उठाउनुपर्छ त्यस्तो सोच आउनु थाल्यो।
म ठुलो भएँ भन्ने खालको।
अब दुःख देखियो हुन्छ नि, अब हिमालमा बस्नेको कथै फाल्टो हुन्छ दाइ। त्यो देख्दा ओर्दा चाहिँ अब सुन्दा ओर्दा चाहिँ हुन्छ नि, अब म जहाँ छु आम भेरी प्रिभिलेज होइन, यसको फाइदा मैले राम्रो उठाउनुपर्छ सोचा यस्तो आयो दाइ।
है, कस्तो कस्तो कुराहरू देख्यो बाटोमा, मान्छेहरूको कथाहरू कस्तो कस्तो हुँदो रहेछ?
यस्तो रहेछ दाइ। अब फेरि मैले नेपालमा अलिकति ज्यादा नै टाइम बिताएँ हो, अनि सबै जति मसँग इन्टरेक्ट गर्नु पाएँ सबैको दाइ कथा हुँदो रहेछ क्या, सबैको कथा आफ्नो आफ्नो कथा हुन्छ, हाम्रोमा त कथा हुँदैन दाइ।
सबैको कथा आफू आफ्नै कथा हुन्छ।
मैले अहिले यसो साथीहरूसँग गफ गरेँ भने 5 वर्षभित्रमा तिमीले के गर्यो भन्दा उनीहरूलाई थाहा हुँदैन क्या, हुन त मलाई पनि थाहा छैन, किनकि हाम्रो त अब केही स्ट्रगल नै छैन क्या दाइ। अब न हामीले खानाको कम छ, सुत्नको कम छ हुन्छ नि, न पैसाको कम नै हुन्छ हामीलाई, कमायो भने त पैसाको कम काम हुँदै हुँदै हुँदैन नि होइन र। अनि हामीलाई अब बिजुली जान्छ भन्ने त्यस्तो कुरो छैन, पानी हुन्छ त्यस्तो केही छैन क्या दाइ। हामी सो प्रिभिलेज हो क्या दाइ। त्यो अनुसारले चाहिँ हुन्छ नि उनीहरूको कथा सुन्दाखेरि अब एकदम दाइ हुन्छ नि हामी
हामी त कहाँ माथि रहेछ, हाम्रो त कति धेरै सुविधा रहेछ भन्ने फिल भयो हुन्छ है।
हुन्छ नि दाइ, 100% त्यस्तो हुन्छ नि
हिजो अस्तिसम्म केही थिएन हाम्रो पनि। अब भन्दा उनीहरूको जस्तो खानै नपाउने, लाउनै नपाउने अवस्था थिएन, हामीलाई त कसैले ल्याएर दिन्थ्यो नि त, त्यतिसम्म पनि प्रेसर थिएन क्या हाम्रो खाले।
दाइ। त्यो थिएन नि, किनकि अब एउटा त कुरा दाइ अपर्च्युनिटी पनि कम्ती त्यति थिएन होइन। मैले भने नि त्यहाँनिर म डुल्न जाँदाखेरि त्यो वेट्रेसले काम पाउँथ्यो नि दाइ, हामीले त्यो पनि काम पाउँदैन थियो क्या त्यहाँ बस्नुमा। अहिले हेर्नु दाइ, मेरो कति साथी इन्जिनियर भइसक्यो, कति पाइलट भइसक्यो, कति डक्टर भइसक्यो दाइ।
हामीले गफ गरे जस्तै फिजिकल फिटनेस चाहियो, मेन्टल हेल्थको पनि उत्तिकै फिटनेस चाहियो होइन, डाइटेरी कुराहरूमा पनि ध्यान दिनु पर्यो।
हजुर हजुर
अब त्यसको बावजुद पनि के छ भन्दाखेरि चाहिँ अब अरू बेसिक निड्सहरू एज अ माउन्टेनर होइन, अब अक्सिजन चाहियो, अब अक्सिजन चाहिने ठाउँमा अक्सिजनहरू बोक्नु पर्यो, के के हुँदो रहेछ बेसिक निड्सहरू चाहिँ?
हजुर हजुर। अब दाइ मलाई त्यो डिटेलमा चाहिँ म भन्नु सक्दिनँ होइन, तर मसँग चाहिँ अब 100% नै गियर्सहरू छ, किनकि मैले पर्चेस गरिसकेँ, मलाई चाहिन्छ होइन। अब अक्सिजन्सहरू चाहिँ दाइ एकजना बराबर तिनवटा अक्सिजन हुन्छ, त्यो चाहिँ प्याकेजमा पाएको हुन्छ, त्यो एक्सपिडिसन प्याकेजमा हुन्छ, त्यो चाहिँ अब कम्पनीले प्रोभाइड गरेको हुन्छ होइन। तर गियर्सहरू चाहिँ आफूले आफूले पनि पर्चेस गर्नुपर्छ। जस्तै अब डाउन सुट हुन्छ है, त्यो डाउन सुट अब किनकि जब हामी माथि माथि गयो त्यो डाउन सुट लाउनुपर्छ क्या। अनि अब आफ्नो ब्याक प्याकिङहरू भयो, अब जुत्ता फाल्टै जुत्ता हुन्छ, त्यहाँबाट क्राम्पोन हुन्छ, त्यहाँबाट अब सामान त अब त्यही हुन्छ, धेरै हुन्छ भनौँ न।
एउटा माउन्टेनरकै हिसाबले ब्याग कतिको गह्रौँ हुन्छ, कति केजीसम्मको हुन्छ?
दाइ कसरी भनौँ भने त्यो चाहिँ होइन, त्यो अक्सिजन चाहिँ त्यस्तो त्यस्तो धेरै बोक्नु पर्दैन, शेर्पाले क्यारी गरिदिन्छ।
त्यो तिनवटा अक्सिजन आफै बोक्नुपर्छ? ओके।
तर आफूले आफूले चाहिने सामानहरू चाहिँ आफूले बोक्नुपर्छ, किनकि अक्सिजन चाहिँ अब आफूले आफ्नो लागि एउटा चाहिँ बोक्नुपर्छ, तर एक्स्ट्राहरू चाहिँ शेर्पाले बोकिदिएको हुन्छ। अनि आफूले आफूलाई अक्सिजन लाउनु पऱ्यो, अनि पानी बोक्नु पऱ्यो, अनि समिट पुस गर्नु जाँदा कथामा चाहिँ पानी बोक्नु पऱ्यो, अनि स्न्याक्सहरू बोक्नु पऱ्यो, प्रोटिन बारहरू बोक्नु पऱ्यो, अब आफूलाई चाहिने इनफ सामानहरू बोक्नुपर्छ, अब टोइलेट पेपरहरू बोक्नुपर्छ, माथि चाहिन्छ, त्यस्तो हुन्छ।
त्यो चाहिँ बेसिक निड्सहरूमा पर्छ।
बेसिक निड्सहरू हो। अब कसैले चाहिँ एक्सहरू पनि बोक्छ होइन, मैले चाहिँ एक्स बोकेन, किनकि अब मसँग अलरेडी नि शेर्पाले पनि रिकमेन्ड गर्यो होइन, अनि मसँग अलरेडी इनफ के अरे मेरो भारी पनि भइसकेको थियो, किनकि अब माथि जाँदाखेरि त्यत्रो धेरै सामान बोक्नु कम बोकेको राम्रो हो।
अँ अँ कम बोकेको राम्रो, जति किन न पुस गर्छ नि, तान्छ नि त ब्यागले त, जति गरौँ भयो।
तान्छ नि, तान्छ,
भनेपछि बेसिक कुराहरू चाहियो है।
चाहियो।
सँगसँगै अब हामीले त कति भन्यो, दिमाग चाहिँ त्यत्तिकै दह्रो हुनुपर्ने रहेछ नि, एकदमै दह्रो
यस दाइ, सेकेन्ड अप्सन चाहिँ अब हुनुहुन्न, हुनुहुन्न।
हुनै हुन्न। त्यहाँनिर के अरे माउन्टेनरहरूले अथवा त्यो जर्नीमा अल्कोहल बेभरेजहरू युज गर्छन् जाडोले गर्दा?
हजुर। खोइ अब मैले दाइ मेरो टिममा चाहिँ त्यस्तो थाहा पाइनँ होइन, तर बेस क्याम्पमा चाहिँ अब उनीहरूको त शेर्पाहरूको चाहिँ पूजा गर्दैन त अब अल्कोहल चलाउँदो रहेछ।
ओके,
अनि बेस क्याम्पबाट गएर समिटको दिन पनि अब हुन्छ नि, समिट सक्सेसको पनि सेलिब्रेसन गर्छ।
ए ओके, मतलब केही एउटा डेस्टिनेसनमा पुगेर मात्रै। ओके, नभए त गाह्रो हुन्छ होला नि त नि, फेरि मात लाग्ने गरी खायो भने त।
अब मेरो शेर्पालाई चाहिँ दाइ मुनिदेखि माथिसम्म चुरोटै खाएर गयो क्या।
ए हो र?
उसलाई चाहिँ अब स्मोकिङ गर्ने हेबिट होइन, त्यसरी शेर्पालाई त अब चुरोट रुद्दो पनि रहेछ क्या, कि अब बानी पनि भएको होला हाई एल्टिट्युड होइन, ऊ चुरोटै खाएर गयो।
अँ अँ त्यो झन् माथि पुगेपछि त अक्सिजन कम हुन्छ भने सिगरेटहरू नखानु पर्ने हो नि त।
कम हुन्छ। एउटा मैले त्यो सोसियल मिडियामा भाइरल भएको देखिरहेको थिएँ क्या, 8000मा चाहिँ 1.5 जना चाहिँ सिगरेट खायो क्या शेर्पाले।
अँ ओ मा अँ
मेरो शेर्पाले पनि त्यसरी खाइरहेको थियो क्या, छक्कै लाग्थ्यो।
ए हो र?
अब आफू चाहिँ सास फेर्नु गाह्रो भइरहेको छ होइन, पुरा शेर्पा त तानिरहेको छ के, लेजेन्ड्सहरू हो उनीहरू त, लेजेन्ड्सहरू।
लेजेन्ड्सहरू नि त्यस्तो देख्दा चाहिँ हामी गर्न सकिन्छ भन्ने पनि एउटा मोटिभेसन मिल्छ होला नखाने मान्छेहरूलाई।
अब त्यो खोइ तानिरहेको थियो त अब घरिघरि त हावा अलिक ठुलो आउँछ पुरा लोकेर त्यो क्या फायर बाल्नु लागि।
ओके, गुड एक्सपिरियन्स चाहिँ के रह्यो ए ट्रेक, यो ट्रेकिङको यो भा त्यो यो मनास्लुको एक्सपिरियन्स चाहिँ गुड पार्ट
अब मैले मनास्लु चढेर सिकेको चाहिँ दाइ हुन्छ नि, सकिन्छ चाह्यो भने हुन्छ नि, अब रहर हुनु पऱ्यो, चाहना हुनु पऱ्यो। मलाई अब दाइ मलाई माउन्टेनिङ राम्रो मनपर्छ नि त होइन, मलाई समुद्रमा गएर पौडी खेल भन्नु म सक्दिनँ क्या दाइ, त्यो रहर छैन, चाहना छैन। हो मैले त्यो चाहना रहर भएर चाहिँ अब हुन्छ नि इच्छा गरेँ भने चाहिँ do research दाइ क्या, रिसर्च गरेपछि अब अलिकति मन पर्दै जाँदै गएपछि सकिन्छ, सकियो। अब हामी त तिमी माथि लाइन अफ अपर्च्युनिटीमा आएको होइन, पोसिबल धेरै छ।
छ,
त्यो भएर चाहिँ अब त्यो कुरा सिक्यो दाइ, अब हामी ठाउँमा छौँ, सकिन्छ, गरिन्छ भन्ने
हामीलाई त्यो एडभान्टेज रहेछ भन्ने थाहा भयो है।
सो बिग एडभान्टेज दाइ।
ब्याड एक्सपिरियन्स चाहिँ
अब ब्याड एक्सपिरियन्स अलिअलि
अब फर्स्ट टाइम त्यत्रो ठुलो माउन्टेन जाँदैछ होइन भनेपछि कहीँ कतै
अब म त A to Z नि पुरा रमाएँ, म त धेरै खुसी भएँ दाइ हुन्छ नि।
है।
अब त्यो हुन्छ नि, अब त्यो कस्तो दाइ सपना देखिरहेको छु त्यसको होइन, त्यो सपनामा जिउनै पाइरहेको छु, रमाइलो गरेँ नि मैले। तर अब अलिअलि बिरामी भयो दाइ, हाई एल्टिट्युड सिकनेस भयो, चिसोले खोकी लाग्यो, तिनीहरू चाहिँ अलिकति काइन्ड अफ ब्याड एक्सपिरियन्स भयो भनौँ न। तर अब अरू त दाइ I enjoyed so much
आइसले पनि डराउँछ नि होइन?
दाइ। म त धेरै डरेको थिएँ।
अँ
तपाईँले अब कुनै दिन पिक्चर हेर्नु भने म डरेको छु कि दाइ पुरा।
अँ
अब मलाई त्यो अब माउन्टेनियरिङ 8000को एक्सपिरियन्स थिएन नि त दाइ। अब मलाई त्यो के अरे सनस्क्रिनहरू लाउनुपर्छ कस्तो कस्तो एक्ज्याक्ट थाहा थिएन क्या। अब म त त्यतिकै कलेज ग्रेजुएसन सेलिब्रेसन गर्नु गएको होइन, सबै कुरा गरिरहेको थिएँ होइन। तर म डरेको नि दाइ, I like it.
है।
किन I like it भन्दाखेरि दाइ म शेर्पा जस्तो देख्ने भइसकेको थिएँ क्या। अनि यस्तो हुँदो रहेछ दाइ, शेर्पाहरूको चाहिँ जुन बार जन्म्यो त्यो अनुसारले नाम हुँदो रहेछ क्या। अनि म चाहिँ मङ्गलबार जन्मेको कारणले दाइ मलाई मिकमा भन्थेँ क्या।
मिकमा भन्थ्यो।
मिकमा राई, मिकमा लुसन राई, त्यसो भन्थ्यो मलाई। त्यो हुन्छ नि अब उनीहरूको एउटा culture. Sherpa are the so good person क्या, एकदम राम्रो राम्रो मान्छेहरू उनीहरू।
है।
मलाई मेरो शेर्पा त झन् अब मेरो शेर्पै भयो, मेरो शेर्पा र मेरो शेर्पा र म गुड बन्डिङ भयो क्या। त्यो शेर्पाले चाहिँ यस्तो थियो कि दाइ मेरो लाइफले के हुनु अगाडि ऊ फ्रन्टेड हो क्या, मलाई के हुनुभन्दा अगाडि ऊ थियो क्या दाइ। त्यो हो दाइ। आई अब होपफुली हुन्छ नि म नेक्स्ट एक्सपिडिसनमा अब कुनै एक्सपिडिसन गर्नु जानु पाएछु भने, अपर्च्युनिटी पाएछु भने होइन, I will really recommend, म त्यही शेर्पासँग जान्छु भन्न चाहन्छु क्या। किनकि मलाई
त्यही मात्रै होइन, अरू पनि जान, उसलाई लिएर जान मिल्यो।
उसलाई चाहिँ ऊ के भन्छ भने दाइ, हामी त एउटा दाजुभाइको जस्तो बन्डिङ बन्थ्यो क्या। उसले मलाई दाइ हुन्छ नि धेरै क्यारी गरेछ क्या माउन्टेनिङमा। म चाहिँ अब हुन्छ नि पछाडि मेरो एक्सपिडिसन हुँदै I really म चाहिँ मलाई सजेस्ट गर्छ, अब अरूलाई पनि सजेस्ट गर्छु होइन। तर यहाँ mountaineering it's not a easy thing है दाइ। त्यो सानो कुरामा रहरमा हुन्छ नि त्यो होइन दाइ, सो मच थिङ चाहिन्छ।
भनेपछि यो मनासलुले त्यो सिकायो।
त्यो सिकायो दाइ।
अघि हामी जस्तै भन्दै थियौँ नि त, अब कस्तो भने अरूतिर धेरै ट्रेनिङ लिएर जानुभन्दा एकैचोटि ठुलो ठाउँमा गयो, धेरै ट्रेनिङ लियो, त्यस्तो फिल भयो।
भन्नाले
मतलब मनासलु गयो, सानोतिनो माउन्टेनहरू चढ्दाखेरि भनेको सानो अलिअलि एक्सपिरियन्सहरू बटुलेर गइन्थ्यो ठुलो मनासलु चढ्न, प्रायः मान्छे त्यसो गर्छ। अब लोसनलाई चाहिँ एकैचोटि मनासलु गए पछाडि अझ धेरै एक्सपिरियन्स भयो एकैचोटि, ओके यस्तो चाहिँ हुँदो रहेछ भन्ने।
भएन दाइ, मेरो पनि अगाडिको त सानो माउन्टेन चढेको छु, आइल्यान्ड पिक चढेको छु होइन।
ओके।
It's very हुन्छ नि 8000 लागि त्यो चाहिन्छ क्या। तर आइल्यान्ड पिक चढेको छु, चढेको थिएँ होइन, त्यस्तो हुन्छ। तर अब अझै अरू अरू कुरा गर्नु पनि पाउनु पनि राम्रो हुन्थ्यो। जस्तै मेरो टिममा धेरै मात्रामा चाहिँ दाइ रक क्लाइम्बर्सहरू थियो क्या। रक क्लाइम्बर्स, अब उनीहरू त माउन्टेनमै रक क्लाइम्बर्सहरू गर्ने थियो, त्यस्तो मान्छेहरू चाहिँ थियो दाइ। अब त्यो रक क्लाइम्बर्स गर्ने मन छ नि दाइ, अमेरिकामा अलिक महँगो पर्दो रहेछ।
अझै महँगो पर्दो रहेछ
अमेरिकामा अलिकति भन्दा ट्रेनिङहरू पनि महँगो पर्छ रक क्लाइम्बिङमा।
रक क्लाइम्बिङको चाहिँ। युएसबाट पनि गएको थियो मान्छेहरू
मेरो टिममा चाहिँ दाइ म मात्रै थिएँ युएसबाट।
युएसबाट?
यसरी मेम्बरसिप भएर जाने नेपाली म मात्रै थिएँ ल दाइ।
ए हो र,
किनकि अब नेपालको मान्छेले त अलिकति एफोर्ड गर्न सक्दैन क्या दाइ, सक्दैन, त्यो अलिकति हुँदै हुँदैन दाइ,
सक्दैन है, खर्चालु हो नि, खर्चालु।
एकदम खर्चालु।
मैले के सुनेको थिएँ भने साथीभाइहरूकोबाट, लोसनको साथीभाइहरूबाट, अब जस्तै मनासलु चढेर आयो त्यो हुटुटी भएको थियो र म अब यही अब जुन त्यो बडीले एडप्ट गरिरहेको छ अहिले जे पनि, अब यही एडप्टेसनमै म माउन्ट एभरेस्ट चढ्न मन छ भनेको कुरा गरेको थियो साथीभाइहरूसँग। त्यो छ इच्छा?
त्यो चाहिँ मैले भन्दा अघि उमेरको कुरा भन्छ नि, अहिले म मेरो प्राइम एज छु क्या, म मेरो प्राइम एज राम्रो युटिलाइज गर्न चाहन्छु क्या।
अह अह
अनि म मेरो शेर्पासँग म भेरी कनेक्टेड छु। शेर्पाले के भन्छ भने म 8000 चढिसकेँ, मेरो शरीरले एल्टिट्युड एक्सेप्ट गरिसकेको छ हुन्छ नि।
अह अह
अब छिटै नै एभरेज चढ्नु पाउनु भए, एभरेज चढेछु भने चाहिँ म इजिली सक्छु भने चाहिँ उसले हुन्छ नि एउटा करेज दिएको छ क्या। अब तर एभरेज त दाइ सो एक्सपेन्सिभ होइन,
अह कति जस्तो खर्च लाग्दो रहेछ युएस डलरको हिसाबमा कुरा गर्ने हो भने?
अब खर्च त दाइ डिपेन्ड पनि हुँदो रहेछ, स्ट्यान्डर्ड लग्जरिस के। अब लग्जरी हुन्छ नि दाइ, लग्जरिसको त अब फाल्टै नै भइहाल्छ, तर स्ट्यान्डर्डको पनि लग्जरिस नै हुन्छ भने चाहिँ होइन।
माउन्टेनमा पनि लग्जरियस हुन्छ। ओके।
तर लग्जरिसको अब उनीहरूले एक्स्ट्रा उनीहरूको रिक्वायरमेन्ट्सहरू हुन्छ। तर स्ट्यान्डर्ड्सहरू चाहिँ दाइ अब 50 to 60 K USD,
के 50 to 60 K US होइन?
USD। अनि त्यो एमाउन्ट त दाइ अब भएको पैसा भर्खर हिमाल मनासलुमा चढेर सकायो होइन। तर अब के हुन्छ भने माउन्टेनियर्सहरू भनेको चाहिँ दाइ हुन्छ नि डेफिनेटली स्पोन्सरसिपमा जाने हो क्या। आफ्नो पैसाले पेलेर चाहिँ अब म बुढेसकालमा गयो भने चाहिँ होला नि दाइ। अब मैले कमाएको पैसा पनि त अब पुरा मेरो लागि मात्रै गर्नु भएन नि त, परिवारलाई सोच्ने पनि समय आयो नि त मेरो।
अह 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 अह
त्यो भएर चाहिँ अब मेरो त उमेर पनि अब दाइ हुन्छ नि,
बिहा पनि गर्ने बेला भयो होला
अब उमेरले चाहिँ सोसाइटीको यसमा चाहिँ त्यो पुग्दैछ दाइ होइन।
भन्दैछ। अह अह
अब या त्यस्तो पो मैले फ्युचर प्लानिङ पनि त राख्नु पऱ्यो नि त, होइन र?
गर्लफ्रेन्डहरू छ? अब हेर, यो प्राइभेट भयो, म I don't like private.
गर्दैछु गर्दैछु गर्दैछु।
Okay, यो यसको एन्सर नगर्ने, ठिकै छ त, ठिक छ त, it's okay, it's okay. भनेपछि माउन्ट एभरेस्ट चाहिँ चढ्ने प्लान चाहिँ छ स्टिल?
होइन, स्पोन्सरसिप भेटायो भने दाइ I will definitely हुन्छ नि। मलाई के लाग्छ दाइ, हामी ठाउँमा आएको छौँ, हुन्छ नि, अपर्च्युनिटी भएको ठाउँमा आएको छौँ, होइन? अनि हाम्रो मान्छेहरूले गर्नुपर्छ क्या दाइ, हुन्छ नि।
गर्नुपर्छ नि, गर्नुपर्छ नि।
माउन्टेनियरिङ
अब लोसनले गयो भने त हाम्रो कम्युनिटीमा फर्स्ट पर्सन हुन्छ, हाम्रो कम्युनिटीको के अरे पासाङ लामा हुन्छ नि,
पासाङ लामा होइन, छोरी मान्छे पासाङ लामा दाइ,
मतलब पहिलोचोटि छोरी मान्छे गयो नेपाली भन्न खोजेको। हाम्रो समाजको चाहिँ तेन्जिङ, तेन्जिङ, तेन्जिङ।
तेन्जिङ हो, तेन्जिङ र हिलरी हो, होइन?
अँ
मैले त्यो फर्स्ट पर्सन जानुपर्छ भन्ने पनि छैन नि दाइ। मलाई चाहिँ के लाग्छ भने एउटा यो हुन्छ नि, एभरेस्ट भनेको जसलाई सोद्धा पनि I know Everest हो क्या दाइ।
अँ
अब हाम्रो भुटानमा पनि कसैले चढेछ भन्ने चाहिँ एउटा हुन्छ नि, हो जस्तो लाग्छ, हुन्छ नि।
अँ
यो सेक्टरमा पनि मान्छे जाओस् जस्तो लाग्छ मलाई क्या। माउन्टेनियरिङ सेक्टर पनि it's interesting क्या, म्याचुरिटीमा पनि हेल्प गर्छ क्या, मान्छेहरू बिल्डअप हुनुमा हेल्प गर्छ, हुन्छ नि।
अँ
आफ्नो भ्याल्यु हुन्छ नि, स्ट्यान्डर्ड्सहरू हुन्छ नि, कसरी के गर्नुपर्छ त्यो उनीहरूले त्यो सोच्न थाल्छ क्या।
एड हुन्छ।
It's very, मलाई चाहिँ लाग्छ, मैले गएर चाहिँ मलाई चाहिँ I love it हो। अरूको भने पनि हुन्छ नि, I will recommend, नजानु चाहिँ भन्दिनँ म। तर अब त्यही हो, सेकेन्ड अल्टरनेटिभ चाहिँ राख्ने भने चाहिँ
अँ विथ प्रपर ट्रेनिङ हुन्छ नि, proper गियरहरू बोकेर सानो अब
with proper training, proper gears. फेरि दाइ म चाहिँ भेटाएको नि दाइ, एभरेस्ट चढ्ने भनेर सोचाइराखेको भेटाएको हाम्रो भुटिन्समा पनि। तर अब अप्सन त्यो थाहा नभयो क्या, के कसो गर्नु भनेर, कहाँदेखि गर्नु नभनेर।
कहाँदेखि सुरु गर्ने थाहा नभए भेटाउनु चाहिँ भेटाएको हाम्रो समाजमा पनि
अनि फेरि किन दाइ, किन माउन्टेनिङमा जाने छ नि दाइ, तर अब एक्सपेन्सिभ पनि दाइ।
है। अँ अँ
अब कहाँ मैले भने नि, आफ्नै खल्तीबाट गर्नु दाइ इट्स हुन्छ नि not a राम्रो कुरा दाइ।
ए, not easy job हो नि, हो नि,
तर या तर हाम्रो अब सोसाइटीमा हुन्छ नि, अब छ मान्छेहरू अलिकति हुन्छ नि, अलिकति सक्षम भइसकेको मान्छेहरूले उनीहरूले चाहिँ अब
हुनुहुन्छ धेरै। त्यही भएर अब के भने एउटा प्लान छ, अब आफ्नो अलरेडी मनास्लु चढिसकेको छ र अब 100% एउटा आफूले बनाइसकेको भने you can talk so many other के भन्छ, हाम्रो दाईहरू हुनुहुन्छ यहाँनिर, बिजनेस ओनरहरू, अब मिलिनियर दाईहरू हुनुहुन्छ। अनि अब मलाई चाहिँ के म चाहिँ के सजेस्ट गर्छु भने यहाँनिर एउटा इन्सपायर टु एक्सप्लोर भन्ने एउटा संस्था पनि भएर उहाँ त्यो अघि मैले कुरा गर्दै थिएँ नि निल भण्डारी, उहाँहरू जानुहुन्छ धेरै। अनि उहाँहरूले इन्करेज गरिरहनु भएको छ कि प्रायः ल तिमीहरू पनि आओ जाउँ अथवा ग्रुप हाइकिङ भनेर पनि उहाँहरूले गरिरहनु भएको छ।
100% दाइ, 100% या
अनि अब के गर्न सकिन्छ भने उहाँहरू जस्तो मान्छे उहाँहरूलाई चाहिँ थाहा छ क्या, अब भेल्यु थाहा छ त्यसको के हो भन्ने कुरो। अनि अब उहाँहरूलाई पनि त चढ्ने केही एचिभ गर्ने त इच्छा होला कुनै माउन्टेनहरू जाने। अनि अब पक्कै पनि लोसनले चाहिँ गफ गर्नुपर्छ होला हाम्रै दाजुहरूसँग बसेर, मेरो प्लान छ, I need this kind of support भनेर। अब जहाँसम्म मलाई लाग्छ लोसनले मेन्टली रेडी छ, फिजिकल्ली पनि रेडी छ एक खाले होइन, गियरहरू पनि चाहिने किनेको छ अथवा भएन गाइड पनि रेडी छ भनौँ न एक खाले होइन, आफूलाई विश्वास लाग्ने गाइड पनि रेडी छ।
यस सबै छ दाइ त।
भनेपछि अब चाहिने भनेको पैसा, स्पोन्सरसिप चाहियो होइन, कहीँबाट कहीँ न कहीँबाट।
स्पोन्सरसिप दाइ, यस यस।
Yeah, we can find out.
त यसो के दाइ, होइन, मलाई चाहिँ कस्तो लाग्छ दाइ, हुन त मेरो मनास्लुको लागि पनि स्पोन्सरसिप भेट्ने हो क्या, नभेट्ने होइन।
पक्कै पनि भेट्छ लोसनलाई, कसै न कसैले सपोर्ट गर्छ।
तर दाइ अब हुन्छ नि, म अलिकति कम्फर्टेबल लाग्दैन कि यो फाइनेन्सियल सेक्टरमा चाहिँ कसैलाई हुन्छ नि। तर अब कुरा गर्नु दाइ आफ्नो यस दाइ, अब हुन्छ नि त्यो पैसा माग्ने भने दाइ म मनास्लुको लागि पनि त स्पोन्सरसिप भेटाउँथेँ हो।
आफै गएर कुरा गरेर पैसा माग्न अप्ठ्यारो लागेको मात्रै।
तर अब एउटा त मनास्लु दाइ मेरो सपना हो दाइ, होइन? 8,000 चढ्ने नि मेरो चाहना हो। त्यो चाहना चाहिँ मैले आफै एक्सेप्ट, मैले आफै क्रेडिट लगेको दाइ, कसैले क्रेडिट बाँड्दिनँ भनेर। सो what ever त्यहाँ एक्सपेन्सेसहरू भयो सबै मेरो क्या, मैले मेरो बा आमालाई पनि त्यो क्रेडिट दिनु परेन क्या।
आफूले आफूलाई गिफ्ट दिएको हो नि त त्यो चाहिँ, त्यो graduation gift जस्तो।
It's gift दाइ, it's gift, ग्यास ग्यास दाइ,
नाइस। भनेपछि अब माउन्टेन जानको लागि सब थोक रेडी भनेपछि पक्कै पनि नअड्किनु पर्ने हो फाइनेन्सियली कुराले चाहिँ। अब त्यो पनि कम्फर्टबाट बाहिर निस्किनु पऱ्यो कि अब आफ्नो आफ्नो सामान बिकाउने हो क्या, म जाँदैछु मलाई हेल्प गर भन्न चाहिँ सक्नु पऱ्यो। त्यो पनि आँट बटुल्ने बेला भयो।
I'm trying दाइ।
कुरा गर्नुपर्छ साथीभाइहरूसँग, दाजुभाइहरूसँग।
कुरा गर्नुपर्छ I think.
अनि अर्को के सुनेको थिएँ भने मनास्लु चढेर आए पछाडि समाजले पनि स्वागत गर्यो, एउटा सम्मान गर्यो भन्ने सुनेको थिएँ हो।
यस दाइ, मैले त्यति धेरै एक्सपेक्ट गरेको थिइनँ क्या त्यस्तो हुन्छ भनेर। अब म दाइ त्यो हुन्छ नि मेरो चाहना मेरो रहर मात्रै गरेर गएको हुन्छ नि, मलाई त्यो चाहिन्छ भनेर चाहिँ गएको होइन। तर मेरो म किराँत समाजमा अलिक ज्यादा बिलङ गर्छु।
अह अह
म अब किराँतको छोरो होइन, अनि मेरो समाजले त्यहाँ किराँत समाजले चाहिँ मलाई हुन्छ नि एप्रिसिएसन्स गर्नुभयो, राम्रो राम्रो दुई चार शब्द भनिदिनु भयो होइन।
एप्रिसिएसन। अह
मलाई अब रमाइलो लाग्यो हुन्छ नि, ओ मैले त केही गरेको छु जस्तो चाहिँ एउटा उनीहरूले एउटा फिलिङ दियो क्या दाइ।
अह अह
तर मैले त्यो हुन्छ नि I'm going there to represent my society भनेर चाहिँ गएको चाहिँ त्यस्तो चाहिँ होइन। म मेरो चाहना, मेरो हुन्छ नि इच्छाहरू चाहिँ पुरा गर्नु चाहिँ गएको दाइ।
अह। अब माउन्ट एभरेस्ट जाँदा त्यो इच्छा लिएर जानु पऱ्यो नि त, हाम्रो भुटनिस कम्युनिटीलाई पनि म रिप्रेजेन्ट गर्छु भनेर जानु पऱ्यो, स्पोन्सरसिपको लागि त्यति भन्नु पऱ्यो क्या अब,
होइन दाइ, यस्तो हो दाइ, मैले मेरो चाहना चाहिँ पुरा गरेँ दाइ।
होइन?
8000 एबभ चढ्नु थियो, चाहना गरेँ हो। अब एभरेज दाइ हुन्छ नि राम्रो हुन्थ्यो हुन्छ नि आफ्नो सोसाइटीलाई हुन्छ नि। मलाई अब मेरो त चाहना पुरा भयो होइन, एभरेज पनि चाहना चाहिँ हो होइन। तर अब अझै मेरो सोसाइटीलाई पनि एक कदम चाहिँ अलिकति डिफ्रेन्ट हुन्छ नि, डिफ्रेन्ट तरिकाले पनि चिन्नु थाल्छ। जस्तै बुद्धिज्ममा पनि हुन्छ नि माउन्टेनियर्सहरू आउँदैछ भन्ने चाहिँ एउटा भइदियो भने हुन्छ नि, माउन्टेनियर्स is big क्या दाइ, सानो कुरा पनि होइन क्या, ठुलो कुरा हो।
रहेछ।
जस्तो दाइ अब हाम्रो भुटिसबाट पनि कसैले सगरमाथा चढ्यो भन्दा कस्तो खतरा सुन्छ है।
कति कस्तो राम्रो सुनिन्छ। त्यही त अब जहाँसम्म मलाई लाग्छ, अब म रङ हुन पनि सक्छु, हामी रङ हुन पनि सक्छु, कसैले अब लोसनले जस्तै प्राइभेटली गएर हल्लै नगरी बसेको पनि हुनसक्छ होइन।
त्यही त। यस दाइ, यस दाइ,
तर अब अहिले देखेकोमा, हल्ला भएकोमा, फोटोहरूमा हेर्दाखेरि चाहिँ अब मैले जाने अनुसार लोसन नै होला पहिलोचोटि मनास्लु चढ्ने भुटनिस कम्युनिटीबाट, मलाई जहाँसम्म लाग्छ होइन।
यस दाइ। खास त मैले पनि यो कुरा पर्सनली राख्न आँटिरहेको थिएँ हो, तर अब आएँ नि त म, अनि माउन्टेनले हुन्छ नि अब फिलिङ्स आउनु थाल्यो क्या माउन्टेनको।
अह
अनि त्यो भएर चाहिँ मैले पनि अब एभरेस्ट चढ्नुको लागि चाहिँ साथीहरूसँग यसो हुन्छ नि सल्लाह माग्दाखेरि चाहिँ I think you should sell your product भन्नु थाल्यो क्या। नत्र भने त अब म पनि दाइ कुनामा थुन्किरहने थुन्किरहने र थुन्किरहेर बस्ने मान्छे नि म दाइ। खासै
आफ्नै काम गरेर बस्ने।
आफ्नै काम दाइ, म त्यतिकै नै अब जिन्दगीमा खुसी नै त छु दाइ हो।
अह
अब सबै कुरा नै छ होइन, अब त्यो भएर मलाई त्यो हुन्छ नि अलिकति मान्छेले चिनेको अलिकति राम्रो लाग्दैन क्या दाइ।
ठिकै हो, होइन, आफ्नो सोच हुन्छ होइन।
सोच हो।
तर पनि अब के छ, जे काम गर्दैछ त्यसलाई राम्रोसँगले राम्रो ध्यान दिएर गर्नुपर्छ, किनभने अब इजी टास्क होइन माउन्ट एभरेस्ट चढ्ने भनेको।
अँ अँ अँ
You need to have lots of experience अनि lots of training, lots of gears, everything चाहियो नि त, धेरै थोक चाहियो।
अँ अँ
अब के अरे त्यहाँ चढ्नलाई मात्रै 50,000 होइन, त्यसदेखि अरू पैसा पनि चाहियो, किनभने आफूले आफूलाई स्ट्रङ बनाउनको लागि आफ्नो बेसिक निड्सहरू भएन।
चाहियो दाइ। अँ अँ
अब सक्यो भने एन्टार्क्टिका कतै एकचोटि अब प्राइभेट ट्राभल गरेर जाँदा पनि भयो होइन, त्यसो गर्न पनि त सक्यो नि त।
अँ
त्यसको लागि एक्सपिरियन्स बटुल्नको लागि पनि अब you can do it brother, you will do it and you can do it.
मलाई पनि मेरो हुन्छ नि या फिलिङ्स त छ, I can do it दाइ होइन, तर अब हुन्छ नि जस्ट कुराहरू
त्यो फिलिङ्स त्यस्तो छ। त्यही हो। आर्मीमा चाहिँ कहिले गयो, कहिलेदेखि आर्मीको चाहिँ सोच कहिले आएको थियो र कहिले जोइन भयो आर्मीमा?
यस्तो दाइ। आर्मी पनि म कलेज पढ्दा पढ्दा गएको होइन। अब आर्मीको कुरा आइहाल्दै होइन, म कलेज पढ्दा पढ्दा अब म त दाइ अब क्लास 9देखि स्टार्ट गरेँ क्या। अब त्यति भन्नुपर्दा हाम्रो इङ्ग्लिस त पहिलो भाषा होइन नि त, सेकेन्ड ल्याङ्ग्वेज हो।
सेकेन्ड ल्याङ्ग्वेज.
अनि अब एकचोटि नानो आएर पढ्दै आएर पढ्दैदेखि त अब हामीलाई अलिकति कम हुन्छ नि, च्यालेन्जिङ हुन्छ नि त। अनि त्यहाँबाट मैले हाई स्कुल राम्रै पढेँ होइन, अनि ओहो कलेज पढ्नुपर्छ, अब ठाउँमा आएको छु भने कलेज पढ्नु गएँ क्या। अब हाई स्कुल र कलेजको कता फाल्टो हुँदो रहेछ। अनि जब कलेज पढ्दै गएँ हुन त अब क्लासहरू पासेस हुँदै गएँ होइन, तर इन सम पोइन्ट चाहिँ दाइ अब हुन्छ नि I need to take break भयो क्या दाइ। त्यो टेक ब्रेक गर्दा त अब म घरमा बस्नु त मजा हुँदैन दाइ, अब काम गरी बस्नु पनि घरमा बसेर काम गर्नु मजा भएन होइन।
मजा आउँदैन
त्यतिखेर चाहिँ दाइ मैले के सोचेँ भने आर्मी जान्छु,
आर्मीमा, ट्राई गर्नु पऱ्यो के हुँदो रहेछ।
अब ट्राई होइन दाइ, ट्राई त के भन्नु, जानै जाने, जानै जाने दाइ अब हुन्छ नि।
अँ जाने जाने
अनि रिसर्च गरेँ, रिजर्भ गएँ, अनि गएँ, अनि गएर आएँ दाइ। अनि कलेज पढेँ, कलेज कन्टिन्यू गरेँ। फेरि कलेज गएको आर्मी गएको राम्रो पनि भयो, किनकि मेरो आर्मीले पैसा पनि पे कलेजको ट्युसनको गर्थ्यो।
एजुकेसन त्यही गरिदिन्छ नि, हो नि।
त्यस्तो त्यो भएर चाहिँ अब 6 इयर भयो दाइ मेरो
रिजर्भमा बसेको
रिजर्भमा बसेको। अब मेरो कन्ट्र्याक्ट सकिन आँट्यो, म सोचिरहेको छु अब रिन्यू गर्नु नगर्नु हुन्छ नि, त्योमा म अलिकति अड्किरहेको छु।
रिन्यू गर्न पनि मिल्यो, रिन्यू नगर्न पनि मिल्यो है।
मिल्यो मिल्यो,
रिन्यू गर्नको लागि केही केही टेक्निकल कुराहरू हुनुपर्छ, फेरि के गर्छ?
त्यस्तो के हुँदैन त, अब आफ्नो जस्ट कन्टिन्यू गर्ने भने सकेको, साइन मात्रै चाहिएको।
ओके, साइन मात्रै चाहियो। ओके ओके, या खुसी लाग्यो लसन आज एकदम। यो त डिफ्रेन्ट टपिक पनि भयो हाम्रो समाजको लागि। यो नगरेको काम हो, धेरै मान्छेले नगर्ने काम हो यो, धेरै थोरै मात्रै मान्छेले काम गर्छ यो गर्ने कुरा हो क्या।
माउन्टेनियरिङ गर्ने अथवा हिमाल चढ्ने इच्छा भएको मान्छेहरू थोरै धेरै होला, तर अब फिजिकल्ली मेन्टली सक्दैन, थोरै मान्छेले मात्रै गर्न सक्छ। अनि you're one of that. अनि मलाई त खुसी लाग्यो, खुसी लाग्यो आज गफ गरेर।
यस दाइ, म वान अफ those होला होइन, तर छ भने चाहिँ टन्नै छ दाइ।
धेरै हुनुहुन्छ, धेरै
धेरै हुनु पनि पर्छ दाइ, राम्रो कुरामा त दाइ मेजोरिटी हुनैपर्छ क्या।
हुनुपर्छ, हुनुपर्छ
म चाहिँ त्यो एक्सपेक्ट गरिरहेको छु क्या, चढ्नुहोस् हुन्छ नि, 6000 चढ्नुहोस् चढ्नुहोस्, भेरी ब्युटिफुल एक्सपिरियन्स, राम्रो हुन्छ, मजा हुन्छ।
है। Okay guys, do you guys have anything to add? केही छ सोध्नु, केही छ? हो, रमाइलो भयो हो? ओके, खुसी लाग्यो Losan, thank you so much for being here brother.
दाइ म यति धेरै यस्तो बोल्छु जस्तो लागेको थिएन क्या तपाईँको
है।
म त डरेर आएको थिएँ क्या।
अनि हाम्रो प्रवीण मेरो भाइलाई पनि thank you so much. जर्जियाबाट drive गरेर आएछ उनीहरू होइन।
मेरो आउनेको मेन रिजन नि ऊ हो क्या, उसले मलाई करेज गर्यो क्या, I think you should go, झन् उसले पुस गरिदियो ऊ सन्त दाइ।
अनि प्रवीण बर्देवा हाम्रो भाइलाई मैले पनि बसौँ, सँगै बसौँ, गफ गरौँ भनेको, उसले होइन।
बर्देवा, shout out to the Praveen Bardewa, जसले चाहिँ MBC 2 winner हुनुहुन्छ, अनि ऊ मेरो बेस्ट फ्रेन्ड पनि हो।
या या thank you भाइ, thank you Praveen, अनि thank you Losan.
Thank you दाइ, thank you so much, I enjoy the conversation. यस्तो रमाइलो हुँदो रहेछ दाइ।
है रमाइलो हुन्छ नि, आफ्नो कुरा गर्दाखेरि रमाइलो हुन्छ क्या।
फेरि
अर्का कुरा कहाँबाट आकाश पताल जोड्नु पऱ्यो भने समस्या हुनसक्छ। आफ्नो कुरा खोलेरै गर्ने हो, आफ्नो आफ्नो सामान, आफ्नो आफ्नो व्यापार चाहिँ मजाले प्रमोट गर्ने हो खालको हो नि त, होइन?
होपफुली यस दाइ।
राइट, तपाईँहरूलाई आजको पडकास्ट कस्तो लाग्यो? पक्कै पनि रमाइलो भयो होला, हामीलाई रमाइलो भयो होइन।
हजुर।
आजको पडकास्ट कस्तो लाग्छ प्लिज let us know. र पिजन फेदर स्टुडियोलाई चाहिँ लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। र तपाईँहरूले हाम्रो पडकास्ट यहाँसम्म सुनिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै।